आज पनि मैले सधैँ नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो रहेको छ लेसन 2 को। लेसन 2 को सर्वप्रथम कुनै पनि लेसन सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले लेसनको सम्बन्धित मिनिङहरू कन्ठ गर्नुपर्ने हुन्छ। कुन लेसनमा कुन मिनिङ छन् अथवा लेसनको मिनिङहरू कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा प्रत्येक लेसनको मिनिङ बनाएर चाहिँ मैले एउटा भिडियो बनाइसकेको छु अलरेडी। त्यसको लागि चाहिँ तपाईँले लेसन सुरु गर्नुभन्दा पहिला चाहिँ माथि मैले आई आइकनमा एउटा भिडियो राखिदिएको छु, त्यो भिडियो हेर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँले यो जुन लेसनको मिनिङ पढिसके पछाडि फेरि हाम्रो लेसनको ग्रामर पढ्नुपर्ने हुन्छ। लेसन सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले ग्रामर पढ्नुपर्ने हुन्छ। ग्रामर पढिसकेपछि मात्रै लेसनमा कसरी लाग्छ ग्रामरहरू, बिचमा लेसन पढ्दै जाँदाखेरि केही ग्रामरहरू आउँछ, त्यो ग्रामर चाहिँ कसरी युज हुन्छ भन्ने कुरा चाहिँ हाम्रो लेसन बिचमा बिचमा आउने भएकाले लेसन पढ्नुभन्दा पहिला नै हामीले ग्रामर पढ्नुपर्ने हुन्छ। हो त्यो ग्रामरसँग सम्बन्धित भिडियो पनि मैले माथि आई आइकनमा राखिदिएको छु, त्यो भिडियोलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ। फर्स्टमा मिनिङको भिडियो हेर्नुपर्ने छ, मिनिङ कन्ठ गर्नु पर्यो। त्यस पछाडि यो दुई लेसनको ग्रामर के छ, ग्रामरसँग सम्बन्धित भिडियो हेर्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै लेसनको भिडियोहरू हेर्नुपर्ने छ। आजको यस भिडियो चाहिँ लेसनको सबै सम्पूर्ण एक्सप्लेनहरू, बिचमा आउने रिडिङहरू अथवा बिचमा आउने कन्भर्सेसन क्वेसनहरू, बिचमा आउने खान्जीहरू लगायतका बिचमा आउने जति पनि लेसन पढ्दै जाँदाखेरि बिचमा आउने कुराहरू हुन्छन्, त्यो सबै एक्सप्लेन चाहिँ आजको दुई लेसनमा गरिनेछ। ल ढिला नगरी सुरु गरौँ, आजको लेसनतर्फ गइहालौँ। लेसन हाम्रो मैले लेसन कसरी पढ्ने, कुन कुन कुरालाई फोकस गर्ने अथवा हामीले के के पढ्दा चाहिँ इरोदोरी बुक कसरी पढिन्छ भन्ने कुराको भिडियो चाहिँ मैले पहिले अलरेडी नै बनाइसकेको छ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँले यो च्यानलभित्र गएर पनि अरू भिडियो, एक्स्ट्रा भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। लेसन कसरी पढ्नुपर्छ अथवा यो लेसन पढ्दै जाँदाखेरि कुन कुरालाई चाहिँ नोटिस गर्नुपर्ने हुनेछ अथवा यो लेसन पढ्दै जान्छ हामीले लिसनिङ चाहिँ कहाँबाट सुन्ने त, हो त्यो लिसनिङ सुन्न जानिएन भने पनि अथवा लिसनिङ जानिसक्यो हामीले लिसनिङको स्क्रिप्ट पनि हुन्छ, हो त्यो स्क्रिप्टहरूलाई चाहिँ कहाँ पढ्ने त, हो त्यो कुराको सबै भिडियो चाहिँ हामीले अलरेडी नै बनाइसकेका छौँ। त्यो भएको हुनाले गर्दा तपाईँले यो च्यानल भिजिट गरेर यो च्यानलभित्र ओपन गरेर पनि इरोदोरी पढ्ने तरिका भनेर कसरी पढ्ने रहेछ के रहेछ त्यो पनि भिडियो हेर्न सक्नुहुन्छ। त्यस पछाडि मात्रै हामीले यो भिडियो चाहिँ कन्टिन्यू गर्नेछौँ। त्यस पछाडि तपाईँले यो भिडियो चाहिँ बुझ्नका लागि चाहिँ अघिल्ला भिडियोहरू चाहिँ हेर्नुपर्ने हुन्छ। यदि तपाईँले अघिल्ला भिडियो हेर्नुभएको छैन भने अथवा यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले अघिल्ला भिडियोहरू हेर्नुपर्ने हुन्छ। त्यस पछाडि च्यानललाई सब्सक्राइब गरेर बसिदिनु होला। ल लेसन सुरु गरिदिउँ आजको लेसनतर्फ। लेसन के रहेछ कस्तो रहेछ भन्ने कुरा हाम्रो सबै एक्सप्लेन चाहिँ यसैमा गर्छौँ। माजिमे सौना हित देशने भनेको छ, गम्भीर जस्तो मान्छे हो है। अब यसको ग्रामर के हो, कसरी लाग्छ, माजिमे सौना भनेको के हो, अन्तिममा नै लाग्छ के लाग्छ, यो सबै चाहिँ हामीले ग्रामरमा एक्सप्लेन गरेका छौँ। यो यस्तो लाग्छ, यो ग्रामर यस्तो हुन्छ भनेर ग्रामर सबै एक्सप्लेन गरेको भएकाले ग्रामरको भिडियो चाहिँ दुई लेसनको ग्रामरको भिडियो चाहिँ फर्स्टमा तपाईँले यो लेसन पढ्नुभन्दा पहिला हेर्नुपर्ने हुन्छ। आज चाहिँ हामी लेसन पढ्ने भएकाले लेसनसँग सम्बन्धित कुराहरूलाई मात्रै एक्सप्लेन गर्नेछौँ। त्यो भएको हुनाले ग्रामरको भिडियो छुट्टै प्लस यता लेसनको भिडियो छुट्टै हेर्नुपर्ने हुन्छ। यहाँ तलतिर छ आनातानो इचिबा नाखानो हितो मुदाची वा दोन्ना हितो देशका भन्ने कुरा गरिरहेको छ। तपाईँको सबभन्दा मिल्ने, सबभन्दा हितौची व्यक्ति अथवा मनको आत्मीय व्यक्ति चाहिँ, आत्मीय व्यक्ति अथवा आत्मीय साथी चाहिँ कस्तो खालको साथी हो, कस्तो खालको व्यक्ति हो भन्ने कुरा गरिरहेको छ। इचिमा छ दोनों हितो देशका कस्तो खालको व्यक्ति हो त। अब कुनै पनि व्यक्तिको गुण विशेषताको व्याख्या गर्ने रहेछ क्यार अथवा पहिचान पहिरो त्यसको स्वरूपको व्याख्या गर्ने रहेछ क्यार भनेर बुझ्नुपर्ने रहेछ। क्यान्डो गोवानले भनेको, क्यान्डो पाँचले भनिरहेको छ हितो सागसितेरु बामेन्दे सोनो हितो नो तोकुचेउ हितेउ सेतारी तोकुचेउ कि ते सोनो हितो नो तोकुते सेतारी सुरु गर्दाखेरि भनिरहेको छ। कुनै पनि व्यक्ति खोजिरहेको अवस्थामा, बामेन भनेको अवस्था खान्जी एकदमै धेरै इम्पोर्टेन्ट, यसलाई जान्नु होला। कुनै पनि व्यक्ति खोजिरहेको अवस्थामा त्यो व्यक्तिहरूको विशेषता भनेर अथवा कसले भनेको कुरालाई सुनेर त्यो विशेषताहरूलाई आफूले सुन्नु पर्यो, त्यसबाट सुनेर त्यो मान्छेहरूलाई चाहिँ को हो अथवा त्यो विशेषताको आधारमा चाहिँ मान्छेलाई चिन्न सक्नुहुन्छ भन्ने कुरा गरिरहेको छ। तोकुचेउको खान्जी एकदमै धेरै इम्पोर्टेन्ट, अनि त्यसबाट अर्को तोकुतेको खान्जी इम्पोर्टेन्ट, बामेनको खान्जी एकदमै धेरै इम्पोर्टेन्ट। अब यो मिनिङहरू के के हो कस्तो हो सबै मिनिङ सबै टोटल्ली भन्न भ्याइँदैन, हाम्रो लेसनको भिडियो चाहिँ अलिक लामो हुने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि लेसन पढ्नुभन्दा पहिला नै मैले अघि जुन आई आइकनमा एउटा भिडियो राखिदिएको थिएँ त्यही भिडियो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि पहिला लेसनको मिनिङ पढ्नुपर्ने हुन्छ, ग्रामर पढेर मात्रै लेसन पढ्न चाहिँ अलिकति सजिलो हुन्छ। है इचिबानमा छ कोतोबानो जुनबी भनेर चाहिँ शब्दहरूको प्रिपेयर रहेछ। जो दोनों हितो भनिरहेको छ कस्तो खालको व्यक्ति रहेछ त, यसले भनिरहेको छ खामेगा नागाई कपाल लामो रहेछ, खामेगा मेजेखाई कपाल छोटो भएको मान्छे रहेछ, सेगा ताखाई ढाड लामो भनेको मात्र मतलब अग्लो मान्छे रहेछ भनेर बुझ्नुपर्ने रहेछ। सुवातेरु सुवारु बसिरहेको व्यक्ति रहेछ, तातेरु तात्सु भनेको उभिरहेको व्यक्ति रहेछ। यो जेएफटी एक्जाममा आउने क्वेसन मध्येमा एउटा क्वेसन पर्छ, यो एउटा यो दुई यो र यो क्वेसन आउन सक्छ अथवा यो र यो आउन सक्छ। यसमा चाहिँ यस्तो खाले एउटा जुन यस्तो एरो लगाइदिएको हुन्छ, यो एरो लाउने बित्तिकै तपाईँले चिन्नुपर्ने के रहेछ त, खामीगा नागाई कपाल छोटो भएको मान्छे को हो त भनेर चिन्नुपर्ने रहेछ। यसरी चाहिँ जेएफटी एक्जाममा आउन सक्ने सम्भावना हुन्छ। है बौसियो खाबुतेरु खाबुरु भनेर छ, टोपी लगाइरहेको अथवा टोपी लगाउनु भन्ने कुरा थाहा छ हामीलाई। पियासो सितेरु यो पनि जानिन्छ हामीले। वान पिसो कितेरु अथवा किरु भनेर छ, वान पिस लगाइरहेको छ। कुचु हाइतेरु हाकु भनेर छ, जुत्ता लगाएको रहेछ।
मेगानेउ खाकेतेरु खाकेरु भनेको छ। हिगेयो हायसितेरु, हायसितेरु भनेको पाल्नु, दारी पाल्नु रहेछ। नेकुतायो हा सितेरु भनेको छ, नेकुटाई लगाइरहेको छ। स्याचियो कितेरु अथवा किरु भनिरहेको छ, टाई सर्ट लगाएको छ। जुबनो हाइतेरु भनिरहेको छ, जुबन भनेको प्यान्ट, प्यान्ट चाहिँ लगाइरहेको रहेछ। अब हाम्रो कलर पनि जानिहालिन्छ, यसको कलरको बारेमा जान्नु होला। यति मध्येमा नि कलर भनेको आखै, अनि त्यस पछाडि सिरोइ, कुरोइ र आओइ, यति चाहिँ यति चार तिनवटा चाहिँ चारवटा जान्नै पर्छ, एकदमै इम्पोर्टेन्ट छ योभन्दा तलको लेसन चाहिँ। पहिला हामीले जुन एक लेसनमा जसरी पढेको थियो त्यसरी नै हामीले पढ्नेछौँ। फर्स्टमा छ खाइबा ओकेकिमास्यो भन्ने रहेछ। हामीले फर्स्टमा चाहिँ सुन्नुपर्ने रहेछ खाइबा, खाइबा ओकेकिमास्यो संवाद सुन्नुपर्ने रहेछ। जुन हाम्रो मैले पहिलेदेखि भनिरहेको छु, यदि हाम्रो कुनै पनि लेसनमा लिसनिङ पढ्दाखेरि जहाँनिर यो प्ले बटनवाला आउँछ, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। यो आयो भने जेएफटी एक्जाममा ट्रान्सलेट गर्न मिल्ने भनेको यति मात्रै हुन्छ। योभन्दा बाहेकका अरू कुनै पनि ल्याङ्ग्वेजलाई चाहिँ आफ्नो लोकल ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न मिल्दैन भन्ने कुरा हामीले बुझेका छौँ। इरोइना बास्योदे हितो सागसितेमास भनिरहेको छ। विभिन्न ठाउँहरूमा मान्छे खोजिरहनु भएको छ अरे। हामीले विभिन्न ठाउँमा गएर मान्छे चाहिँ खोजिरहेका छौँ। अब कस्ता खालका मान्छे खोज्छौँ भन्ने कुरा इचीमा छ। इची खारा योन वा दोनो हितो देशका एडी खाराहरूमा सियो भनेको छ। एक दिन चारसम्म भएको मान्छेहरू चाहिँ कस्ता किसिमका मान्छे हुन्, एदेखि डीसम्म रहेछ। हामीले एलाबी गर्नुपर्ने रहेछ। जस्तो हामीले एक लेसनमा जस्तै भर्छौँ, तर यहाँ तल त एउटा लिसनिङ सुन्छौँ, लिसनिङ सुनेको आधारमा चाहिँ भर्छौँ। खातौसान यहाँ भनेर छ, खातौसान चाहिँ कस्तो खालको व्यक्ति हो, यहाँ एबिसिडी छ, ती मध्येमा खातौ भन्ने चाहिँ कस्तो खालको व्यक्ति हो, यहाँनिर गएर ए अथवा बिसिडी कुन हुन्छ भर्नुपर्ने हुन्छ। एवं क्रमले एगुजीसान कस्तो खालको व्यक्ति हो यति मध्येमा चुज गर्ने। फेरि अर्को छ हारासान भनेको कस्तो खालको व्यक्ति हो, अर्को योनमानमा छ साइन नाइन सान, यो नाइन भनेको कस्तो खालको व्यक्ति हो। सबै कुरा चाहिँ हामीले क्रमशः भर्दै जान्छौँ। फर्स्टमा छ खातौसान, खातौसान कस्तो खालको व्यक्ति हो हामीले सुन्छौँ। सुन्ने कुरा चाहिँ 2 नम्बरको 3 नम्बरको लिसनिङ छ। दुई लेसनको 2-3 नम्बरको लिसनिङ चाहिँ हामी सुनेर भर्छौँ कस्तो रहेछ खातो भन्ने।
すみません。加藤さんいますか？
加藤さん？ああ、あそこにいますよ。
え、どの人ですか？
ほら、あそこでコピーをしてる人です。
ああ、わかりました。ありがとうございます。
ल के रहेछ त, खातौसान चाहिँ कस्तो खालको व्यक्ति रहेछ भने त्यहाँ पर चाहिँ फोटोकपी गरिरहेको व्यक्ति छ भनेर व्याख्या गरिरहेको छ। यो भितैरु हितो भने के हो कस्तो हो ग्रामरमा एक्सप्लेन गरिसकेको छ। हो त्यही ग्रामरहरू हामीले लगाइरहेका छौँ यहाँनिर। खातौ भन्ने कस्तो खालको व्यक्ति रहेछ त, फोटोकपी गरिरहेको व्यक्ति भन्ने रहेछ। यसलाई फेरि तपाईँले अर्कोचोटि पनि सुन्न सक्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँले अर्कोचोटि सुन्नुहोला। म चाहिँ नेक्स्ट भिडियोमा जान्छु। यो एगुची सान भनेको कस्तो खालको व्यक्ति रहेछ, हामीले पनि यति भित्रबाट फेरि एगुची सान भनेको कस्तो खालको व्यक्ति हो त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब एगुची सानको बारेमा हेर्नु कस्तो खालको रहेछ एगुची।
すみません。江口さんはどの人ですか？
あの髪が短くて、ひげを生やしてる人です。
ああ、わかりました。
ल कस्तो रहेछ त, कपाल छोटो हुनुको साथै दारी पालेको मान्छे भन्ने खालको मान्छे रहेछ। यसरी यहाँ कपाल छोटो भएको मान्छे कहाँ छ त, यो कपाल लामो छ, यसले कपाल छोटो पालेछ तर यसले दारी पालेको छैन, त्यही भएर चाहिँ कपाल छोटो छोटो छ तर दारी चाहिँ पालेको छ। यस्तो खालको व्यक्ति चाहिँ एगुची सान रहेछ। यहाँनिर गएर बी लेख्नुपर्ने रहेछ। ल भनेपछि फर्स्टमा के हुने हो त, फर्स्टमा पनि बी, सेकेन्डमा पनि बी नै रहेछ, दुईटामा बी रहेछ। अब थर्ड नम्बर तेस्रो नम्बरमा जान्छ हामी। तेस्रो नम्बरमा के रहेछ, हारासान भन्ने छ। हारा भन्ने कस्तो खालको व्यक्ति रहेछ त्यो पनि हामीले सुनिदिन्छौँ, सुनिदिउँ ध्यान दिएर।
原さんいますか？ああ、座って本を読んでる人ですよ。ああ、あの男の人ですね。ええ。
ल यसले भनेको नि के रहेछ त, बसेर बुक पढिरहेको व्यक्ति चाहिँ हारा भन्ने व्यक्ति थियो भन्ने कुरा व्याख्या गरिरहेको थियो। भनेपछि के रहेछ त, बसेर बुक पढिरहेको व्यक्ति रहेछ हारा। यहाँनिर लेख्नु पर्यो हामीले ए नम्बर भनेर लेख्नुपर्ने रहेछ। अर्को फेरि हेर्छौँ हामी चौथो नम्बरमा गएर, चौथो नम्बरमा के भन्छ त, नाइन सान चाहिँ कस्तो खालको व्यक्ति अथवा कुन चाहिँ व्यक्ति हो त्यति मध्येमा, यसको बारेमा नि एक्सप्लेन सुनिदिन्छौँ।
ナインさんはどの人ですか？
ナインさん？あの帽子をかぶってる人ですよ。
ああ、あの赤いジャンパーの人ですね。
そうです。
ल कस्तो खालको रहेछ त, नाइन सान चाहिँ रातो ज्याकेट लाएर बसिरहेको व्यक्ति भन्ने कुरा गरिरहेको छ। भनेपछि डी नम्बरमा रातो ज्याकेट लाएर बसेको छ भनेपछि यहाँ माथि गएर नाइन सान कस्तो खालको व्यक्ति रहेछ त, डी नम्बरवालाको व्यक्ति रहेछ भन्ने कुरा बुझ्नुपर्ने रहेछ। यसरी चाहिँ हामीले यो लिसनिङ चाहिँ बुझ्न सक्छौँ। यसरी चाहिँ हाम्रो लाग्छ। अब यो लिसनिङलाई कसरी बुझ्ने अथवा समग्रमा हामीले कसरी जान्नुपर्छ भन्ने कुरा चाहिँ हामीले जुन पहिला हामीले जसरी युज गरेको थियो त्यसरी नै हामी हेर्न सक्छौँ। जस्तो यहाँनिर चाहिँ लिसनिङको पार्टहरू छन्, यहाँनिर भएको लिसनिङको पार्टहरूलाई चाहिँ तपाईँहरूले घरमा बसेकोलाई यसो पढ्न सक्नुहुन्छ। अलिकति गाह्रो लेसन भइसकेपछि अथवा अलिकति गाह्रो खालको लिसनिङ आएपछि मात्रै म यसलाई ट्रान्सलेट गरिदिन्छु। यसमा कुन कुन इम्पोर्टेन्ट छन् भन्ने कुरा यसको लागि छुट्टै भिडियो बनाउँछु। जस्तो हाम्रो यो चेउखाइको स्क्रिप्ट त भनिरहेको छ, चेउखाइ भनेको लिसनिङ, लिसनिङको स्क्रिप्ट, यो अघि जुन लिसनिङ बज्यो त्यसको स्क्रिप्ट चाहिँ यहाँनिर रहेछ।
यसलाई चाहिँ ट्रान्सलेट गर्ने खालको अथवा लिसनिङ बजाएर ट्रान्सलेट गर्ने खालको चाहिँ म छुट्टै अर्को भिडियो बनाउने छु। आज चाहिँ यो लिसनिङमा सम्बन्धित तपाईँले अब मिनिङ पढ्नु पर्यो, त्यस पछाडि यो लिसनिङलाई सुनेको सुने गर्नु पर्यो, त्यस पछाडि यसमा भएका कुराहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ म ट्रान्सलेट गर्दाखेरि चाहिँ अलिकति लामो टाइम अलिकति बढी जाने भएकाले यसलाई ट्रान्सलेट गरिनँ, अलिकति गाह्रो लेसन आयो भने मात्रै म ट्रान्सलेट गरेर पढिदिनेछु। ल यसो गर्दै यसमा फर्स्टमा हुने भयो हाम्रो ए नम्बर खातोसान कुन हुने भयो त? खातोसान भनेको बी हुने भयो। त्यस पछाडि अर्को छ एगुचिसान, एगुचिसान भनेको कुन हुने भयो त? यो पनि बी नै हुने भयो। अर्को छ हाम्रो 3 नम्बरमा छ हारा भन्ने व्यक्ति थियो। हारा भन्ने व्यक्ति को हुने भयो त? बसेर बुक पढिरहेको थियो भनेपछि ए हुने भयो। नाइन सान भनेको यहाँनिर टोपी लगाएर ज्याकेट लगाएर बसिरहेको छ, रातो ज्याकेट भनेपछि यहाँ गएर डी हुने भयो। यसरी चाहिँ हाम्रो कम्प्लिटली सकिन्छ। कोतोबा खाकुन सिते मोचिदो किकिमासियो भनेको छ। शब्दलाई खाकुन गरेर फेरि एकचोटि सुनौँ भनेर छ, हामीले यसलाई सुन्दैनौँ। ओतोको नो हितो भनेको थाहा छ हामीलाई, ज्यानपा भनेको ज्याकेट भन्ने पनि थाहा छ। यसरी चाहिँ हामीले खाकुन गर्छौँ, योभन्दा पछाडि चाहिँ हामीले सुन्दैनौँ। अब हामी जान्छौँ योभन्दा तलतिर खाताचिनी चिउमोकु भन्ने छ। जेएफटी एक्जाममा खाताचिनी चिउमोकु एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ भनेर मैले एक लेसनमा नै एक्सप्लेन गरेको छ। यो किन इम्पोर्टेन्ट हुन्छ भने जुन हामीले ग्रामर पढेको हुन्छ, ग्रामरको नोटहरू लेखेको हुन्छ, हो त्यो ग्रामर पढेको अथवा ग्रामरको नोटको आधारमा चाहिँ हामीले यहाँनिर भर्नुपर्ने केही कुराहरू हुन्छन्। जस्तो हाम्रो यहाँनिर केही कुरा लेखिदिएको हुन्छ अनि यहाँनिर चाहिँ के भर्ने भन्ने चाहिँ ग्रामरमा पढेको हुन्छ, यस्तो यस्तो आयो भने यो कन्डिसनमा यो ग्रामर स्ट्रक्चर चाहिँ लाउने है भनेर पढेको हुन्छ। हो त्यो चाहिँ हाम्रो जुन जेएफटीमा चारवटा सेक्सन हुन्छन्, चारवटा सेक्सन मध्येमा फर्स्ट सेक्सन हुन्छ लेटर एन्ड भोकाबुलरी भन्ने हुन्छ। त्यसमा चाहिँ तिनवटा खान्जी आउँछ, तिनवटा चित्र चिन्ने आउँछ, आफ्नो भाग्य छ भने दुईवटा, तिनवटा नभए चाहिँ दुईवटा चित्र चिन्ने आउँछ। अनि बाँकी चाहिँ सर्ट कन्भर्सेसन अथवा यो ग्रामर हाल्ने कुराहरू आउँछन्। यस्तो अवस्थामा चाहिँ हामीले ग्रामर हाल्न सक्नुपर्ने हुन्छ। हो त्यो ग्रामर हाल्न सक्नको लागि ग्रामरको रुलहरू बुझ्नुपर्ने हुन्छ। ग्रामर कसरी लाग्दो रहेछ, के लाग्दो रहेछ, ग्रामरका भिडियोहरू हेरेर रुलहरू बुझ्न सक्नुहुन्छ अथवा तपाईँहरूले कतिको ग्रामर बुझ्नु भएको छ भन्नेमा चाहिँ डिपेन्ड हुन्छ। तपाईँहरूको फर्स्टमा 100%, फर्स्ट सेक्सनमा चाहिँ जेएफटी एक्जाममा 100% आयो भने अरू सेक्सनमा पास गर्ने सम्भावना अलिकति बढी हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि फर्स्ट सेक्सनको भिडियोलाई चाहिँ अथवा फर्स्ट सेक्सनको जुन ग्रामर रुलहरू हुन्छ त्यसलाई चाहिँ मजाले जानेको हुनुपर्ने हुन्छ। ल यसमा रहेछ कन्सेयो कि ते नानी कोतोबा खाकिमासियो भनेर चाहिँ वन्से सुनेर हामीले केही कुराहरू भर्नुपर्ने रहेछ। यो भर्ने कुरा चाहिँ हामीले म सर भनिदिन्छु, तपाईँहरूले यसो सुनेर पनि भर्न सक्नुहुन्छ अथवा यो ग्रामर रुल अनुसार ग्रामर कसरी लाग्छ त्यो कुरा बुझेर पनि तपाईँले भर्न सक्नुहुन्छ। जस्तो फर्स्टमा भनिरहेको छ खातोसान वासोको दे कोपियो, यहाँनिर लेख्नु पर्यो सितेइरु हितो देश भनेर लेख्नुपर्ने हुन्छ। एगुचिसान वा खामी गा, यहाँनिर गा लाग्छ, यन वान वा यन टू गा, अनि त्यस पछाडि एक्जेटिभ भनेर लेखिसकेको छ स्ट्रक्चर हामीले, त्यो भएको हुनाले खामी गा मिजिखाकुते हिगे हो हायासी तेइरु हितो देश भनेर छ, दारी पालेको मान्छे हो भन्ने कुरा गर्छ। अर्कोले भन्छ हारासान वा सुवाते होन हो योन्देरु हितो देश भनेर छ, पढेर बसेर बुक पढिरहेको व्यक्ति हो भन्ने कुरा गरेको छ। नाइन सान वा बोसी हो खाबुतेरु हितो देश भनेको नाइन सान चाहिँ टोपी लगाइरहेको व्यक्ति हो भनेर केही त्यो व्यक्तिहरूको पहिचान गर्ने काम चाहिँ गरेको छ। यसको रुल कसरी लाग्छ के लाग्छ भन्ने चाहिँ ग्रामर रुलमा गएर हेर्नुपर्ने हुन्छ। यहाँ बुम्पोनोतो इची नि भनेर छ, यसमा गएर हेर्नुपर्ने हुन्छ। अर्को छ जेएफटीमा सबैभन्दा धेरै इम्पोर्टेन्ट पार्ट जुन ए र बी भनेर आउँछ अनि खाली ठाउँ भर्नुपर्ने एउटा आउँछ, जहाँनिर ए र बी भनेर आउँछ खाली ठाउँ भर्नुपर्ने एउटा आउँछ। एकदमै धेरै इम्पोर्टेन्ट पार्ट हुन्छ, यसलाई चाहिँ हामीले जसरी भए पनि जान्नुपर्ने हुन्छ। फर्स्टमा भनेको छ आनो नाइन सान वा दोनो हितो देशका, नाइनजी चाहिँ कुन व्यक्ति हो अथवा को हो भनेर देखाइरहेको छ, कुन चाहिँ व्यक्ति नाइन हो त भन्ने कुरा एक्सप्लेन गर्न खोजिरहेको छ। बीले भन्छ नाइन सान आनो बोसियो खाबुतेरु हितो देश। अब यहाँ हाल्नुपर्ने के छ त, केही ग्रामर रुलहरू हाल्नुपर्ने हुन्छ। यहाँ माथि खोजेको कुरा के छ त, नाइन सान चाहिँ कुन चाहिँ हो भनेर भनिरहेको छ। यसले कुन चाहिँ हो भनेपछि त बीले जानकारी दिन्छ। यसरी जानकारी दिँदाखेरि क्रियापदको अन्तिममा यो को प्रयोग गरिन्छ भनेर ग्रामर रुलमा हामीले पढिसकेका छौँ। ल नाइन सान तपाईँले खोजेको नाइन सान हो, त्यहाँ पर टोपी लगाइरहेको व्यक्ति हो नि भनेर एक्सप्लेन गर्नुपर्दा चाहिँ यसको प्रयोग गरिँदो रहेछ। फेरि यसले भन्छ आनो आखै जान पानो हितो देश ने। अब यहाँनिर लाग्ने रहेछ ने लाग्छ, किन लाग्छ भने कुनै पनि व्यक्तिले केही कुरा जानकारी पाइसकेपछि त्यसलाई समर्थन गरेर कुनै पनि कुराको एक्सप्लेन गर्नुपर्दा अथवा समर्थन गरेर आफ्ना भनाइ प्रतिक्रियाहरू राख्नुपर्दा जहिले पनि क्रियापदको अन्तिममा ने को प्रयोग गरिन्छ भनेर ग्रामरको भिडियोमा मजाले एक्सप्लेन गरेको थियो। यहाँ भन्छ सौदेश हो भन्ने कुरा गरिरहेको छ। यसरी चाहिँ थाहा छैन, थाहा नभएको व्यक्तिलाई केही जानकारी गराउनु पर्यो भने क्रियापदको अन्तिममा यो को प्रयोग गरिन्छ। तपाईँले भनेको यो कुरा है आफूले जानिसक्यो, यसले जानिसक्यो, अब थाहा पाएको थिएन तर अब यसले केही कुरा भनेपछि जानिसक्यो भनेपछि अन्तिममा क्रियापदमा गएर यहाँ ने लाग्ने भयो। त्यस पछाडि यसले भन्छ सौदेश हो भनेर एक्सप्लेन गरिरहेको छ। यसरी चाहिँ जान्नुपर्ने रहेछ। है तलतिर छ दोनो हितो खासी चाहिँ मास्यो भनेको छ।
कुन व्यक्ति हो त एक्सप्लेन गरौँ भन्ने कुरा गरिरहेको छ। यहाँनिर छ ग्रामर रुल, यसलाई पनि पढ्दाखेरि पढ्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईँले घरमा बसेकोलाई पढ्नु होला। यहाँनिर एउटा टाउको लगाइदिएको हुन्छ, यहाँ पनि अर्को टाउको लगाइदिएको हुन्छ, यहाँ अर्को टाउको लगाइदिएको हुन्छ। यति आएपछि तपाईँहरूको ग्रामरको यो कन्भर्सेसन रुलमा सर्ट क्वेसनमा आउन सक्छ, फर्स्ट सेक्सनको स्क्रिप्ट एन्ड भोकल सेक्सनमा। अब जुन हाम्रो कन्भर्सेसन एक्सप्रेसन सेक्सन हुन्छ त्यो चाहिँ अर्को छुट्टै पार्ट हुन्छ, त्यसमा आउने क्वेसनहरू चाहिँ यो जुन हाम्रो फर्स्ट सेक्सनमा आउने छोटो पार्टका कन्भर्सेसन हुन्छन् त्यो चाहिँ यहाँबाट आउने भए। यसले भनिरहेको छ खातौसान वा दोनों हितो देशका भनिरहेको छ। खातौसान चाहिँ कुन चाहिँ व्यक्ति हो भनेर सोधिरहेको छ। यहाँनिर भएको कुराहरूलाई कि त यसलाई पढ्नु पर्यो कि त यसलाई पढ्नु पर्यो, दुईटामा एउटा जुन पढे पनि हुन्छ। यहाँ अन्डरलाइन लगाएको पार्टलाई माथिकोलाई पढे नि भयो, तलकोलाई पढे पनि हुन्छ। तलतिर भनिरहेको छ आसुको देखो पियो सितेरु हितो देश भनिरहेको छ। त्यहाँ पर चाहिँ फोटोकपी गरिरहेको व्यक्ति हो भनेर जानकारी गरिरहेको छ। आह वाखरीमा सीता अरिगातो गोजाइमास, मैले बुझेँ, तपाईँलाई धन्यवाद भनेर एक्सप्लेन गरिरहेको छ। यसरी चाहिँ यो कन्भर्सेसनको रुलमा आउन सक्छ, यसलाई हेर्नु होला। अनि तल भनेको कुराहरू यसलाई हेर्नुपर्छ पर्दैन के हुन्छ भनेर मैले अघिल्ला भिडियोमा नै एक्सप्लेन गरिसकेको छु, यसलाई मैले केही भनिनँ, सर तल गएँ। दारे देशका भनेर छ एउटा फोटो देखाएको छ, स्यासिन भनेको फोटो एकदमै धेरै इम्पोर्टेन्ट, यसलाई खान्जीलाई जान्नु होला, एकदमै इम्पोर्टेन्ट खान्जी हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो फोटो चाहिँ को हो भनेर चाहिँ एउटा फोटो देखाएर को हो अथवा के हो भनेर फोटोको बारेमा कुरा गर्ने रहेछ क्या र भनेर बुझ्नुपर्ने रहेछ। यसमा पनि क्यान्डु छ, क्यान्डुमा भएको खान्जीहरू, यसमा भएका मिनिङहरू सबै कण्ठ गर्नुपर्ने हुन्छ भनेर मैले अघिल्ला भिडियोमा नै एक्सप्लेन गरिसकेको छु। जति पनि लेसनको यो लेसनमा पढ्दै जाँदाखेरि यो पहेँलो घेराभित्रका कति पनि खान्जी अथवा मिनिङहरू आउँछन्, यो एन्फोको खान्जी नभए पनि हामीले कण्ठ गर्नुपर्ने हुन्छ, किनकि दोखाइ सेक्सनमा आउने खान्जी भनेको सबै यही पहेँलो घेराभित्रबाट हुने हुन्छन्। ल भनिरहेको छ यहाँनिर सोनो बानी नै हितो नि चुइते, यो ठाउँमा नभएको व्यक्तिको बारेमा दोन्ना हितोखा कस्तो खालको व्यक्ति हो, मितामे या यौसुनादो हानासुको तोगा देकिरु, हेर्दा बाहिरी बाहिरी स्वरूप अथवा त्यसको वास्तविक अवस्था आदिको बारेमा चाहिँ कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा गरिरहेको छ। कुनै पनि व्यक्ति त्यो ठाउँमा हुँदैन, जुन ठाउँमा हामीले कुरा गरिरहेका छौँ, व्यक्तिको कुरा काटिरहेका छौँ, त्यो ठाउँमा त्यो व्यक्ति हुँदैन। हो त्यो व्यक्ति चाहिँ कस्तो खालको व्यक्ति हो, बाहिरी स्वरूप त्यसको कस्तो छ अथवा त्यसको वास्तविक अवस्था चाहिँ कस्तो छ त, हो त्यसको बारेमा कुरा गर्नुपर्ने रहेछ। खाइबा के केमा सियो भनेर चाहिँ संवाद सुन्नुपर्ने रहेछ, जुन हाम्रो मैले पहिले पनि प्ले एक्सप्लेन गरिसकेको छु। जुन प्ले बटन आउँछ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, यसलाई मात्रै हाम्रो लिसनिङको पार्टको सबैभन्दा माथि टपिकमा हेड भएर यही नै आउने भयो। क्वेसनभन्दा माथि केही भूमिका बाँधेका याकुवारीहरू हुन्छन्, नाइयोहरू हुन्छन्, त्यो चाहिँ सबै यही भित्रबाट आउने। अनि यसलाई नै ट्रान्सलेट गरेर हामीले नेपालीमा अथवा आफ्नो लोकल ल्याङ्ग्वेजमा ट्रान्सलेट पनि गर्न सकिन्छ। यसरी चाहिँ बुझ्नुपर्ने रहेछ। यहाँनिर छ सेसिन्न हितो या बाने थाइ सोनो बानी नै हितो निचुइते हानासिते मास भनेको छ। जुन फोटो छ, एउटा फोटोमा चाहिँ मान्छे छ क्यार, हो त्यो फोटोमा भएको मान्छे र त्यो ठाउँमा नभएको मान्छेको बारेमा कुरा गरिरहनु भएको छ अथवा गर्दैछन् भन्ने कुरा गरिरहेको छ। एउटा फोटो देखाउने रहेछ, यहाँ तल पनि छ, एउटा यसरी फोटो देखाउँछ अनि फोटो देखाएर चाहिँ यो मान्छे, यो फोटोको मान्छे त यहाँनिर छैन, कुरा गर्ने मान्छे त कुरा काट्ने मान्छे त दुईजना हुन्, अथवा यो फोटोमा यो मान्छे छैन, कुरा काट्ने मान्छे त दुईजना हुन्। यो दुईजनाले आफू फोटो देखाउँदै फोटोमा नभएको मान्छेको बारेमा एक्सप्लेन गर्ने रहेछ भनेर बुझ्नुपर्ने रहेछ। इचीमा भनिरहेको छ इची खारा यो नहितो निचुइते यु तो कि दोन्ना कोतो बाउ चुखाती मास्का एएच खारा हेरमा सियो भनेको छ। भनेको 1 देखि 4 नम्बरसम्म प्रयोग गर्दाखेरि जुन मान्छेहरू बोल्छन्, यो मान्छेहरू बोल्छन् 1 देखि 4सम्म, हो यो मान्छेहरूले बोल्दाखेरि चाहिँ कस्ता कस्ता शब्दहरू चाहिँ प्रयोग गरिरहेका छन्, एदेखि एचसम्म छ अरे, यति चाहिँ हामीले एराबी गर्नुपर्ने रहेछ। भनेको यासासी भनेको थाहा छ, यासासी भनेको के त दयालु, किबिसी भनेको स्ट्रङ अलिकति कडा, कोवाई भनेको डरलाग्दो भयानक, ओमोसिरोई भनेको इन्ट्रेस्टिङ, खावाई भनेको प्यारो, इसोगासी भनेको बिजी, माजिमेना भनेको गम्भीर, गेनकिना भनेको हेल्दी। यो मिनिङ सबै जान्नु होला। यहाँनिर छ हामीले चारजना मान्छेले कुरा गरिरहेका छन्, हो यति मध्येमा यो माथि एदेखि एचसम्म भएको कुरालाई चाहिँ हामीले तल गएर भर्नुपर्ने हुन्छ। यिनीहरूमा कस्ता खालका मान्छे हुन् भनेर यहाँ तल गएर भर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर छ यो कोही बितोले कुरा गरिरहेका छन्, यो फोटोमा भएको मान्छे कस्तो हो त भन्दाखेरि अलिकति यसो हेर्दाखेरि चाहिँ कोवाई जस्तो देखिन्छ अथवा खावाई जस्तो देखिन्छ। यहाँ खावाई हो भने गएर यहाँनिर ई लेख्नुपर्ने हुन्छ, अथवा कोवाई हो भने यहाँनिर गएर सी लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले क्रमबद्ध रूपमा भर्न सक्नुपर्ने हुन्छ। ल लिसनिङ सुन्ने, हामीले लिसनिङ सुनेको आधारमा भर्नुपर्ने हुन्छ। के भन्छ यो मान्छे कस्तो हो, यति सुनेको आधारमा यहाँ माथिको यो माथिको आधारमा चाहिँ यहाँ तल कुन कुन भन्छ भनेको आधारमा हामीले भर्नुपर्ने हुन्छ। लिसनिङ सुन्यौँ, लिसनिङ नम्बर 2 को 11 छ, ध्यान दिएर हेर्नु होला। तपाईँहरूले आफैले पनि घरमा पनि सुन्न सक्नुहुन्छ, ध्यान दिएर सुन्नु होला।
その写真、誰ですか？
ああ、恋人です。
へえ、真面目そうな人ですね。
写真は真面目そうですけど、本当は面白い人ですよ。
そうなんですか。
ल कस्तो खालको मान्छे रहेछ त कोही बितो भन्ने कुरा, कस्तो खालको मान्छे रहेछ भन्दाखेरि माथिको मध्येमा हामीले चुज गरेर लेख्नुपर्ने हुन्छ। कस्तो खालको थियो त है, ल माजिमेना हितो थियो, त्यस पछाडि डी नम्बरमा के थियो त ओमोसिरोई हितो थियो। यो दुईटा चाहिँ यहाँनिर हुने रहेछ भनेर बुझ्नुपर्ने रहेछ। अर्को दोस्रो नम्बरमा छ माको भन्ने कस्तो खालको व्यक्ति रहेछ, यसको बारेमा नि हामीले सुन्यौँ। लिसनिङ नम्बर छ 2 को 12।
2。山本さん、とても嬉しそうですね。
ああ、この間、孫が生まれたんです。
孫？
娘の子供です。ほら、見てください。
ああ、元気そうな赤ちゃんですね。
ええ、とても可愛いです。毎日夜泣いて大変ですけどね。
ल के के रहेछ त्यससँग सम्बन्धित पनि यहाँनिर हुने रहेछ, एउटा एच हुने रहेछ, गेन्किना हितो रहेछ, अनि अर्को के हुने रहेछ त तोतेमो खावाई भनेर थियो, एकदमै प्यारो क्युट छ नि यो बच्चा त भन्ने कुरा गरिरहेको थियो। भनेपछि यहाँनिर हुने भयो एच र ई चाहिँ हाम्रो यहाँ तल गएर भर्नु पर्ने, यहाँनिर एच यहाँनिर गएर ई, यो दुईटा कुरा चाहिँ यहाँ गएर भर्नुपर्ने रहेछ भनेर बुझ्नु होला। ए लिसनिङ बुझिँदैन भने लिसनिङ यो पछाडिको हाम्रो ट्रान्सलेट पनि गर्न मिल्छ। यसलाई यो ट्रान्सलेट गर्ने तरिका पनि तपाईँले हेर्नुपर्ने हुन्छ, ट्रान्सलेट कसरी गर्ने के गर्ने भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। त्यति बुझ्यो भने मात्रै हामीले लिसनिङ चाहिँ बुझ्न सकिन्छ। जस्तै हाम्रो यहाँनिर छ पार्टमा अहिले बजेको यही थियो, यो यसको बारेमा चाहिँ तपाईँले सर पढ्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ एक्सप्लेन गरिदिन्छु। गेन्की सौ नाखा च्यान रहेछ, त्यसबाट एकदमै खावाई रहेछ, यसरी दुईटा कुरा चाहिँ भर्नुपर्ने रहेछ। यसको बारेमा चाहिँ तपाईँले ट्रान्सलेट गरेर यसरी नै कण्ठ गरेर ट्रान्सलेट गरेर पढ्नुपर्ने हुन्छ। ल अर्को तेस्रो नम्बरमा छ, यहाँनिर भन्ने कुरा भइहाल्यो। अर्को छ मुरादासान। मुरादासान कस्तो खालको व्यक्ति रहेछ, तिनवटा कुरा भर्नुपर्ने रहेछ, यसको बारेमा तिनवटा कुरा भरिदिउँ।
3。今度、主任になった村田さん、どんな人ですか？
見た目は怖そうだけど、優しい人だよ。
そうなんですか。
でも仕事の時は厳しいけどね。
ええ。
ल के के रहेछ त, यासासी रहेछ, किबिसी रहेछ अनि कोवाई रहेछ। यसो हेर्दा चाहिँ भएन कोवाई जस्तो देखिन्छ, डरलाग्दो जस्तो देखिन्छ, तर पनि एकदमै दयालु छ भन्ने कुरा गरिरहेको छ। तर पनि दयालु भए पनि कामको बेला चाहिँ अलिकति कडा गर्छ है, कामको बेला चाहिँ अरू बेला जिस्के पनि कामको बेला चाहिँ यिनीहरू जिस्किन्नन्, अलिकति गाली गर्छन् भन्ने कुरा गरिरहेको थियो। एबिसी चाहिँ यहाँनिर तल गएर हुने भयो, यसलाई तिनवटा कुरा चाहिँ यहाँ तल गएर भर्नुपर्ने रहेछ। अब बाँकी रह्यो ओगावा सान रहेछ। ओगावा सान चाहिँ कस्तो खालको व्यक्ति हो, यति माथि माथि भएको कुरा एउटा मात्रै बाँकी भएको छ ओसोगासी भन्ने, इसोगासी हो कि होइन भनेर फेरि हामी लिसनिङ सुनेर चाहिँ बुझ्छौँ।
4。小川さん、最近とっても忙しそうですね。
毎日遅くまで仕事をしていますよね。仕事がとても多いと言ってました。
そうですか。心配ですね。
ल के रहेछ त, यो ओगावा सान चाहिँ प्रत्येक दिन एकदमै बिजी छ भनेर मलाई भनेको थियो भन्ने कुरा गरिरहेको छ। भनेपछि यहाँनिर गएर एफ लेख्नुपर्ने रहेछ। यसरी चाहिँ हाम्रो लिसनिङको पार्टहरू सकिन्छन्। यसलाई चाहिँ तपाईँले घरमा फेरि पनि रिपिट गरेर सुन्ने, त्यस पछाडि यो लेसनको पढ्ने अथवा ट्रान्सलेट गर्न जान्नु भएन भने पनि तपाईँलाई यो मेरो सुभाष सेन्से भन्ने पेज छ यहाँ, जुन मैले तपाईँलाई पेज सो गरिदिएको छ, यहाँनिर गएर चाहिँ तपाईँले यो पेजमा चाहिँ तपाईँलाई कुन गाह्रो लाग्छ अथवा कुन चाहिँ ट्रान्सलेट गर्न मिलेन त्यो चाहिँ तपाईँहरूले आफ्नो म्यासेज छोड्नुभयो भने यो म्यासेज हेरेर म तपाईँहरूलाई ट्रान्सलेट पनि गरिदिनेछु, अथवा अर्को भिडियोमा त्यस्तो कुनै पनि ट्रान्सलेट गर्ने खालको भिडियो बनायो भने पनि त्यसमा सबै नेपालीमै ट्रान्सलेट चाहिँ गरिदिनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई म्यासेज छोड्ने अथवा यो भिडियोमा कमेन्ट गर्ने काम चाहिँ गर्नु होला है त। ल तलतिर हेरिदिउँ अब हामीले कोतोबा खाकुनी सिधै मौचितो किकमासी भनेको छ, शब्द खाकुनी गरेर फेरि एकचोटि हामीले सुन्नुपर्ने रहेछ। यहाँ भएको एकदमै धेरै इम्पोर्टेन्ट खान्जी मध्ये म गोलो लगाइदिन्छु। कोन्दोवाला लाउनु होला, नाकु जान्नु पर्यो, मितामेको खान्जी जान्नु पर्यो, सिनपाईको खान्जी जान्नु पर्यो है। यहाँ त लगभग लगभग सबै खान्जी इम्पोर्टेन्ट रहेछ। ओसोको मध्ये यति यति खान्जी चाहिँ हामीले नर्मल जान्नै पर्छ है त। यो आइदा र आँखा च्यान चाहिँ यतिलाई चाहिँ नजाने हुन्छ, यति चाहिँ खान्जी जान्नै पर्ने हुन्छ, एकदमै धेरै इम्पोर्टेन्ट खान्जी रहेछ भनेर बुझ्नुपर्ने रहेछ। ल तलतिर हेर्दैौँ हामीले, यसमा पनि रहेछ खाता चिनी चुमोकु भनेर छ, हामीले फेरि त्यो पनि आकार मिलाउनु पर्ने रहेछ। ओन्से हो कि ते नानीको कोतोबा खाकीमा स्यो भनेर छ। यहाँनिर चाहिँ हामीले ओन्से सुनेको आधारमा चाहिँ जुन रेकर्डिङ छ, रेकर्डिङ सुनेको आधारमा हामीले मिला भनेर छ। हामीले चाहिँ रेकर्डिङ नसुनिकन मिलाउँछौँ किनकि हामीले ग्रामर पहिले अलरेडी नै पढिसकेको छ, ग्रामरको नोटहरू बुझिसकेको छ, त्यही भएर चाहिँ हामीले यहाँनिर भर्ने काम गर्छौँ। फर्स्टमा छ नानी नानी नाहितो देश्ने भनेर छ, यहाँनिर गएर भर्नु होला। माजिमे सौ नाहितो देश्ने भन्ने हुँदो रहेछ। स्यासिन वा माजिमे सौ देशकेदो होन्तो वा यहाँनिर ओमोसिरोई हितो देश्यो, ओमोसिरोई भर्नुपर्ने रहेछ। यसले फेरि भन्छ गेन्की सौ ना आँखा च्यान देश्ने, बीले भन्छ ए तोतेमो खावाई देश, एकदमै प्यारो छ। अर्को छ यो मितामे वा कोवासो दाकेदो यासासी हितो दायो, छ। साइकिन तोत्तेमो इसोगासी सौ देशने, ए सौ देशने भनेको छ। इसोगासीको इलाई काटेर सौ हाल्ने, इसोगासी सौ देशने भन्ने हाल्नुपर्ने रहेछ। यति चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। यसको लिसनिङ पनि सुन्दै, लिसनिङ सुन्नु होला ध्यान दिएर। यसको लिसनिङ पनि बज्छ। 2:15 मा लिसनिङ छ, तपाईँले चाहिँ घरमा बसेकोलाई पनि सुन्न सक्नुहुन्छ। म जस्ट आज सुनाउँछु।
真面目そうな人ですね。
写真は真面目そうですけど、本当は面白い人ですよ。
元気そうな赤ちゃんですね。
ええ、とても可愛いです。見た目は怖そうだけど、優しい人だよ。最近とっても忙しそうですね。
ल, यो सौ के लाग्छ, कस्तो लाग्छ भने चाहिँ हामीले यहाँ सेक्यु इची बुकको जुन हाम्रो एजदोरीको पार्ट 1 बुक छ त्यसको चाहिँ 12 लेसनमा हामीले पढ्नुपर्ने रहेछ भनेर यहाँ पनि लेखाइदिरहेको छ। यो सौ कस्तो ठाउँमा लाग्छ, के लाग्छ भन्ने कुरा मैले लेसन पढाउँदा ग्रामरको भिडियो बनाउँदाखेरि पनि थोरै एक्सप्लेन गरिदिएको कुराहरू छन्, त्यसलाई हेर्नु होला है त। अर्को छ स्यासिन्नो हितो निचुइते आनासु भनेर छ। फोटोको जुन फोटो छ त्यसको फोटोको बारेमा मान्छेहरू र मान्छे छ अरे फोटोमा, त्यो मान्छेको बारेमा चाहिँ हामीले कुरा गर्नुपर्ने रहेछ। जेएफटी एक्जाममा कन्भर्सेसन आउँछ, यो एकदमै धेरै इम्पोर्टेन्ट पार्ट रहेछ भनेर बुझ्नुपर्ने रहेछ। यहाँनिर जुन मैले अघि पढ्ने तरिका भनिहालेँ, यसरी कुनै पनि माथि छ अर्को तल छ, बिचमा चाहिँ अन्डरलाइन लगाएको छ भने तलको पढे नि हुन्छ, माथिको पढे पनि हुन्छ। फर्स्टमा छ सोनो स्यासिन दारे देशका, यो फोटो कसको हो अथवा यो फोटो को हो, कोही भी त देश जोडी हो नि, पार्टनर हो भनिरहेको छ। माझिमे सोना हितो देश नै अलिक गम्भीर जस्तो मान्छे देखिन्छ है। स्यासिन वा माझिमे सो देश के दो होन्तो वा उमसिरो हितो देश। फोटोमा माझिमे जस्तो देखिने अथवा गम्भीर जस्तो देखिए तापनि देखिन्छ तर पनि एकदमै इन्ट्रेस्टिङ मान्छे छ। सौनान देशका भनेर व्याख्या गरिरहेको छ। हो र ए त्यसो पो हो र, सौनान देशका भनेको ए त्यसो पो हो र भन्ने कुरा गरेको छ। अर्को छ निवानमा छ सोनबानी नै हितो निचुइते हानासु भनेर छ। यो ठाउँमा नभएको व्यक्तिको बारेमा कुरा गर्नुपर्ने रहेछ। मुरादा सान वा दोन्ना हितो देशका, मुरादा भन्ने व्यक्ति चाहिँ कस्तो खालको व्यक्ति भनेर सोधिरहेको छ। मितामै वा कोवा सौदा के दो यासासी हितो देश। यसो हेर्दाखेरि चाहिँ डरलाग्दो जस्तो देखिन्छ तर पनि एकदमै दयालु मान्छे छ, त दयालु मान्छे हो सो देशका भन्ने कुरा गरिरहेको छ। यहाँनिर थोरै कुरा सानो थोरै कुरालाई बुझ्नु होला। यहाँनिर दुईटा कुरा बुझ्न जरुरी छ, एउटा छ सो देशका, अर्को छ सौनान देशका। यो सो देशका कस्तो ठाउँमा लाग्छ अथवा यो सौनान देशका कस्तो ठाउँमा लाग्छ, यो दुईटा कुरालाई चाहिँ बुझ्न जरुरी छ। म यो लेसनमा एक्सप्लेन गरिदिन्छु, अर्को लेसनबाट चाहिँ आफैले बुझ्नुपर्ने हुन्छ। यो सौनान देशका कस्तो ठाउँमा लाग्छ भने कुनै पनि व्यक्तिले केही प्रश्नहरू सोधेका हुन्छन्, प्रश्नहरू सोद्धाखेरि ती व्यक्तिले केही कुरा बुझ्छन् अनि एन्सर दिँदाखेरि चाहिँ सौनान देशकाको प्रयोग गरिन्छ। त्यहाँ चाहिँ के हुनु पर्यो भने कुनै पनि व्यक्तिले केही प्रश्नहरू सोद्धाखेरि कस्तो खालको प्रश्न सोधेको हुनु पर्यो भने डब्लुएच प्रश्नको प्रश्न सोधेको हुनु पर्यो। एउटा कुरा बुझ्नु होला, डब्लुएच क्वेसन गरेको हुनु पर्यो। डब्लुएच क्वेसन गर्दाखेरि कुनै पनि व्यक्तिको नाम अथवा कुनै पनि ठाउँको नाम, कुनै पनि नाम अथवा चिन्जान गर्ने वस्तुहरू चाहिँ मेन्सन गरेको हुनु भएन। हो त्यस्तो ठाउँमा कुनै पनि व्यक्तिको नाम अथवा कुनै पनि कुरालाई मेन्सन नगरेको अवस्थामा डब्लुएच क्वेसन मात्रै प्रयोग गरेको अवस्थामा चाहिँ त्यो व्यक्तिले मैले जानिसकेँ, मैले बुझिसकेँ भनेर अन्तिममा एक्सप्रेसन व्यक्त गर्नुपर्दा सौनान देशकाको प्रयोग गर्छ। यसलाई बुझ्नु होला। जस्तो यहाँनिर भनिरहेछ सोनो स्यासिन दारे देशका भनेको छ, यो फोटो को हो त, यो फोटो कसको हो त भनेर व्याख्या गरिरहेको छ। एउटा फोटो देखायो, फोटो चाहिँ कसको हो त, अब यो कुनै पनि व्यक्तिको नाम मेन्सन गरेको छैन, यो फोटो रामसानको जस्तो छ, हरिसानको जस्तो छ भनेर कुनै पनि नामको नाम मेन्सन गरेको छैन, तर यहाँ चाहिँ डब्लुएच क्वेसन प्रयोग गरेको छ। यसले केही कुरा थाहा छैन, यसलाई आंशिक रूपमा पनि कुनै कुराको जानकारी छैन, यसले चाहिँ पूर्ण रूपमै म केही कुरा जान्न चाहन्छु भन्ने हिसाबले नै डब्लुएच क्वेसन सोधिरहेको छ भने दारेनो स्यासिन देशका यहाँ पनि डब्लुएच क्वेसनै प्रयोग गरिरहेको छ। यसरी आफूलाई थाहा नभएको कुराहरूको डब्लुएच क्वेसन प्रयोग गरेर क्वेसन सोधिएको अवस्थामा अरू कसैले जानकारी गराउँछ, यहाँनिर यहाँ बी भन्ने मान्छेले होला, यसले जानकारी गराउँछ। हो यहाँनिर पनि भनेको छ माझिमे सो नाहितो देश नै, यस्तो मान्छे कोही बितो देश, यसो हेर्दाखेरि त माझिमे जस्तो देखिन्छ है। यसले खोजेको कुरा के थियो त, यो फोटो कसको हो भनेर व्याख्या गरिरहेको थियो। यसले भन्छ यस्तो यस्तो खालको मान्छे हो, यस्तो यस्तो खालको छ भनेर भनिदिन्छ। यसलाई थाहा थिएन, त्यसले भन्छ सो नान्देशका, ए त्यसो पो हो र भनेर व्याख्या गर्ने काम गर्दो रहेछ। अर्को छ सौदेशका। सौदेशकाको नि अर्थ सेम त्यही नै हुन्छ। सौदेशका र सौनान्देशका, सौनान्देशका भने चाहिँ ए त्यसो पो हो र भन्ने हुन्छ, सौदेशकाको अर्थ चाहिँ हो र भन्ने मात्रै हुन्छ, ए हो र भन्ने हुँदैन, हो र भन्ने मात्रै हुन्छ। यसले चाहिँ के कसरी लाग्छ यो सौदेशका भन्ने चाहिँ कुनै पनि व्यक्तिले डब्लुएच क्वेसन त गर्छ, डब्लुएच क्वेसन त गर्छ, तर कुनै पनि व्यक्तिको नामलाई अथवा कुनै पनि व्यक्तिलाई पहिचान गर्ने तरिकाले डब्लुएच क्वेसन गर्छ भने त्यसले अन्तिममा सौदेशकाको प्रयोग गर्न सकिँदो रहेछ। जस्तो यहाँनिर छ दोन्ना दोन्ना भनेको डब्लुएच क्वेसन त हो, तर दोन्ना हितो देशका भन्नुभन्दा अगाडि कुनै पनि व्यक्तिको नाम मेन्सन गरेको छ, मुरादा सान भनेर मेन्सन गरेको छ भनेपछि कुनै पनि मुरादा भन्ने एउटा व्यक्ति रहेछ, त्यो व्यक्ति त्यसको बारेमा चाहिँ खासै त्यस्तो धेरै सङ्गत नगरेको, त्यसको बारेमा चाहिँ केही कुरा थाहा रहेछ। यसले भन्छ अब मुरादा सान वा दोन्ना हितो देशका कुन व्यक्तिको बारेमा व्याख्या गरिरहेको छ, त्यसले मुरादा सानको बारेमा व्याख्या गरिरहेको छ। यसरी कुनै पनि व्यक्तिलाई मेन्सन गरेर अथवा कुनै पनि व्यक्तिलाई पहिचान गर्ने हिसाबले नै मेन्सन गरेर केही कुराहरू एक्सप्लेन गरिएको अवस्थामा अथवा सोधेको अवस्थामा चाहिँ केही कुरा कसैले बताउँछ, जानकारी दिन्छ, यस्तो अवस्थामा हामीले होगेन लाउनु पर्ने रहेछ, सो देशका भनेर लाउनु पर्ने रहेछ। यसरी चाहिँ बुझ्नुपर्ने रहेछ त्यो मान्छे कस्तो खालको व्यक्ति हो त भन्दाखेरि यस्तो यस्तो खालको व्यक्ति हो भन्छ, सो देशका हो र भन्ने कुरा गर्छ। यसले चाहिँ ए हो र भन्ने लाग्दैन, ए हो र भनेर लाग्ने बित्तिकै केही कुरा थाहा छैन भने मात्रै ए हो र भन्ने लाग्छ, सो नदेशका लाग्छ। तर केही कुरा आंशिक रूपमा थाहा छ अथवा यो नाम मान्छे चाहिँ मुरादा भन्ने यसलाई थाहा छ, हो त्यही नाम थाहा भएर नै यसले नामको व्याख्या गरिरहेको छ। मुरादा सान भन्ने त्यो व्यक्ति चाहिँ मुरादा भन्ने थाहा छ, तर त्यो मान्छे कस्तो हो भन्ने चाहिँ थाहा छैन। हो त्यसरी आंशिक रूपमा केही कुरा थाहा भएको अवस्थामा मात्रै सो देशकाको प्रयोग गर्न सकिन्छ भनेर बुझ्नुपर्ने रहेछ। यसरी चाहिँ हाम्रो एक्सप्रेसनमा रुल लाग्छ। ल, यसो गर्दै हाम्रो तेस्रो नम्बरको टपिक छ आजको, तेस्रो लिसनिङको अन्तिम टपिक होला यो सायद। तेस्रो लेसनको तेस्रो टपिक रहेछ, सब टपिक सब टाइटल भन्छ यसलाई। होन्तौनी खाको हिदेश रहेछ, एकदमै प्यारो छ है भन्ने कुरा गरिरहेछ। क्यान्डोमा भनेको छ सुकिना युमेजी निचुइते मनपर्ने फेमस व्यक्तिको बारेमा सुकिना रियु या सुकिना नात्ता के खाके हो खान्तान्य आनसको तोका देखिरु भनिरहेको छ। आफूलाई मनपर्ने कुनै पनि फेमस व्यक्तिको बारेमा त्यो मनपर्नुको कारण के हो अथवा त्यो व्यक्तिबाट चाहिँ के आफूले सकारात्मक प्रेरणाहरू लिइरहेको छ हो, त्यो कुराहरू चाहिँ हामीले सजिलोसँग भन्न सक्नुपर्ने रहेछ अथवा बोल्न सक्नुपर्ने रहेछ। यो रियुको खान्जी एकदमै धेरै इम्पोर्टेन्ट, रियु भनेको कारण भन्छ, एकदमै धेरै इम्पोर्टेन्ट, यसलाई चाहिँ जसरी पनि जान्नुपर्ने हुन्छ। अब खाइबा के के मास्यो फेरि हामीले संवाद सुन्नुपर्ने रहेछ। साइसान माइकुसान मासुदा सानगा तेरेबिनो ओन्गाकु बानगु मिमिनागारा सुकिना खासिउ या हायु निचिते हानासिते मास भनिरहेछ। साइसान रहेछ, माइकुसान रहेछ, अर्को मासुदा भन्ने तिनजना व्यक्ति रहेछन्। ती तिनजना व्यक्तिले कुनै पनि नाम अथवा सर्वनामको पछाडि गा पार्टिकल लाग्छ भने यो गाको अर्थ जहिले पनि ले भन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कुनै पनि नाउन शब्द होस् अथवा सर्वनाम शब्द होस्, यसको पछाडि गा लाग्छ भने जहिले पनि ले भनेर ट्रान्सलेट गर्नुपर्ने रहेछ। साइसान, माइकुसान र मासुदा सानले भन्ने कुरा बुझ्नुपर्ने रहेछ। तिनजना व्यक्तिले एउटा टिभीको साङ्गीतिक प्रदर्शनी, साङ्गीतिक म्युजिक कार्यक्रम, साङ्गीतिक कार्यक्रम भन्दा चाहिँ यहाँ सङ्गीतसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ हेर्दै, मिनागारा भनेको हेर्दै, सुकिना खास्यु मनपर्ने गायक अथवा हायु भनेको हिरो, निचुइते हानसितेमास मनपर्ने गायक अथवा हिरोको बारेमा चाहिँ कुरा गरिरहेको छ भन्ने कुरा रहेछ। तलतिर भनिरहेको छ हाजिमेनी स्क्रिप्ट मिनादे खाइबा के मासु, फर्स्टमा स्क्रिप्ट नहेरिकन खाइबा सुन्नुपर्ने रहेछ। आमुरना मिएतो मिफुनेतो सिरोनो तोकोरोगा सुकी दातो इतेमासका एई खाराहरूमा सियो भनेको छ। एउटा आमुरुना मिए रहेछ, अर्को छ मिफुने तोसिरो भन्ने छ। आमुरुना मियो भने चाहिँ गायिका, मिफुने तोसिरो भने चाहिँ सिजन नो सामुराई भन्ने हिरो फिल्मको एउटा हिरो राजेश हमाल भनेर सम्झिनु होला। यो मिफुने तोसिरो भने राजेश हमाल रहेछ, आमुरुना मियो भनेको अन्जु पन्त रहेछ भनेर बुझ्नु पर्यो। जापानिज हिरो रहेछ अथवा जापानिज गायक रहेछन्, दुईजना मान्छे रहेछन्। यिनीहरू चाहिँ कस्तो ठाउँमा देख्दाखेरि चाहिँ मलाई मन पर्यो त अथवा कस्तो ठाउँमा देख्दा चाहिँ मैले मन पराएँ त भनेर भनिरहेका छन् अरे। केही कुरा भन्छन्, मैले यो ठाउँमा देखेँ, यो ठाउँमा मन पराएँ भनेर। हो त्यो कुरा चाहिँ त्यहाँ छ त, एदेखि ईसम्म छ अरे, त्यो मलाई यस्तो यस्तो कुराहरू चाहिँ मैले मन पराएँ भनेर भन्नुपर्ने रहेछ। जस्तो अब मलाई राजेश हमालको चाहिँ खाकोई भएर, राजेश हमाल चाहिँ एकदमै प्यारो भएर मलाई मनपर्छ होला, खावाई होला अलिकति क्युट भएर मनपर्छ कि मलाई, अथवा मलाई अन्जु पन्त उताका ज्यौजु भएर गीत गाउनको लागि एकदमै सिपालु भएर मनपर्ने हो कि। एनगी भनेको एक्टिङ एकदमै धेरै इम्पोर्टेन्ट, यसको खान्ची पनि कन्ट्रोल गर्नु होला। एनगी र एन्कीमा झोकिन्छ पछि गएर। एनगी भनेको चाहिँ एक्टिङ, एन्की भनेको अर्कै हुन्छ मिनिङ, त्यो एन्की भनेको रद्द हुनु अथवा स्थगित हुनु, सर्नु, पोस्टपोन हुनु पनि भन्छ, त्यो पछि गएर हामीले पढ्छौँ। एनगीगा ज्यौजु भनेको एक्टिङ गर्न सिपालु, डान्सुगा ज्यौजु भनेको डान्स गर्न सिपालु भन्ने रहेछ। अब आमुरुना मिएको बारेमा, मिफुने तोसिरोको बारेमा हामीले भर्नुपर्ने केही कुरा रहेछन्। दोन्ना तोकोरोगा सुकी भन्ने ठाउँमा मलाई जस्तो राजेश हमालको बारेमा चाहिँ के मनपर्छ त, हो त राजेश हमाल चाहिँ अलिकति प्यारो छ कि अथवा डान्स अलिक राम्रो गर्छ कि एक्टिङ अलिक राम्रो गर्छ कि, हो त्यो के मनपर्छ, मनपर्ने कुरा चाहिँ हामीले यहाँ गएर तिनवटा कुरा भर्नुपर्ने रहेछ। अनि त्यसलाई चाहिँ मैले के देखेर मन पराएँ त, राजेश हमालको धेरैवटा विशेषता छन्, तीमध्येमा मलाई यो कुरा चाहिँ राजेश हमालको यो पार्ट चाहिँ मलाई राम्रो लाग्यो, अनि उसलाई चाहिँ मैले यो पार्ट देखेको भएर चाहिँ मैले मन पराएँ भन्ने हुन्छ, अथवा यो ठाउँमा देखेर मैले फर्स्ट टाइम यो ठाउँ देखेको थिएँ त्यही भएर मन पराएँ भन्ने हुन्छ। हो त्यो कहाँ देखेको थिएँ, के भएर मन पराएँ एउटा कुरा, तिनीहरूको के के कुरा चाहिँ मलाई मनपर्छ भन्ने कुरा अर्को, यति कुरा चाहिँ हामीले यहाँनिर भर्नुपर्ने हुन्छ।
मेमो गर्ने चाहिँ आफैले गर्ने हो, यहाँनिर लेख्नुपर्ने हुन्छ, लिसनिङ सुनेको आधारमा भर्नुपर्ने हुन्छ। लिसनिङ सुन्यौँ हामी, लिसनिङ नम्बर छ हाम्रो 2 को 18, यसको लिसनिङ सुन्यौँ, भर्ने कुरा भरिदिउँ के रहेछ।
サイさん、日本の歌手、誰か知ってる？私は安室奈美恵が好きです。へえ、でも引退したよね。はい。でも、今でも好きです。かっこいいし、歌もダンスも上手だし。そうだね。
安室奈美恵はアジアではとても有名なんですよ。
私はテレビで見て好きになりました。へえ、そうなんだ。マイクさんは誰か好きな歌手いる？
歌手じゃないですけど、僕は三船敏郎が好きです。
え、三船敏郎？すごいね。それ、誰ですか？
日本の有名な俳優です。
そんな古い人、よく知ってるね。
はい。好きになったきっかけは、日本映画祭で七人の侍という映画を見たことです。演技が上手だし、本当にかっこいいです。
そうなんですか。
今でも世界中にファンがたくさんいますよ。
ल यसरी चाहिँ लिसनिङ सकिएको छ। अब हामीले आमुरो नामिए भने कस्तो कुरा मनपर्छ, मिफुने तेसिरोको बारेमा के के कुरा भनेको छ, यो सबै कुरा चाहिँ हामीले पछाडिको ट्रान्सलेट गरेर पढ्नेछौँ। फेरि एकचोटि सुन्न मन लाग्यो भने तपाईँहरूलाई घरमा बसेको होला यो जुन भिडियो हेरेर पढ्दै हुन्छ भने फेरि एकचोटि लिसनिङ हेरेरै सुन्नु होला। अहिलेको भिडियोलाई चाहिँ पज गरेर रोक्नु होला, त्यस पछाडि चाहिँ फेरि एकचोटि लिसनिङ सुन्नु, त्यस पछाडि चाहिँ पढ्नु होला, यसलाई चाहिँ भर्नु होला। म चाहिँ तपाईँलाई ट्रान्सलेट गरेर भरिदिन्छु यहाँनिर भएको कुराहरू सबै कुरा तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। यो चाहिँ मैले भनिहालेँ, जति पनि यो कालो घेराभित्रका यो भित्रका यो जुन हाम्रो लिसनिङका चोखाइका पार्टहरू हुन्छन्, स्क्रिप्टहरू हुन्छन्, यो स्क्रिप्ट चाहिँ कालो घेरा छ, जुन यो कालो घेराभित्रको एउटा पार्ट छ, एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ भनेर अघिल्लो लेसनका भिडियोहरूमा पनि मैले एक्सप्लेन गरिसकेको छु। एकदमै धेरै इम्पोर्टेन्ट लिसनिङ सेक्सन भएकाले लिसनिङको पार्टमा त आउने नै भइहाल्यो, कहिलेकाहीँ रिडिङको सेक्सनमा आउँछ अथवा त्योभन्दा बढी म्याक्सिमम चाहिँ कन्भर्सेसनमा आउँछ। अब कन्भर्सेसनमा आयो भने, एक्सप्रेसनमा आयो भने कसरी आउँछ त भन्ने कुरा पनि लेसन पढ्दाखेरि म एक्सप्लेन गरिदिन्छु। अब यो कन्भर्सेसनमा आयो भने कसरी आउँछ, के आउँछ भन्ने कुरा पनि यही लेसन पढ्दाखेरि थाहा भइहाल्छ। म सरस ट्रान्सलेट गरिदिन्छु, ध्यान दिएर सुन्नुपर्ने हुन्छ, हेर्नु होला। मासुदा भन्ने रहेछ, अनि त्यस पछाडि साईसान रहेछ, अर्को मासुदा, साई अनि माइको तिनजना मान्छे थिए। तिनजना मान्छेले चाहिँ केही कुराहरू चाहिँ कुरा गर्छन् भन्ने कुरा थियो हाम्रो। मासुदाले भन्छ साइसान निहोन नो खासिउ दारे खासितेरू, साईजी जापानको गायक गायिकाहरू कोही चिन्नुहुन्छ, कोही चिन्नुहुन्छ तपाईँले? वातासी वा आमुरो नामिएगा सुकी देश, मलाई चाहिँ आमुरो नामिए भन्ने एउटा गायिका छ, ऊ चाहिँ मनपर्छ। हे देमो इन्ताइसिता यो ने, तर पनि अहिले चाहिँ रिटायर भइसक्नु भयो नि है, यो नि है भन्ने लाग्छ ग्रामरमा, यो ने भन्ने आयो भने कसरी लाग्छ, के लाग्छ, यसको रुल पनि हामीले ग्रामरमा लेखिसकेको छ। त्यो भएको हुनाले गर्दाखेरि यसलाई पनि ग्रामरको भिडियोमा गएर हेर्नुपर्ने हुन्छ। साइसानले भन्छ फेरि हाई देमो इमा देमो सुकी देश, अहिले पनि मनपर्छ। किन मनपर्छ त? रिटायर भइसकेको छ तर पनि मलाई पनि मनपर्छ। खाको इसी उतामो दान्सुमो जेउजु दासी भनिरहेको छ। अब यो आमुरो नामिए मन पर्नुको रिजन के रहेछ त? खाकोई रहेछ एउटा, त्यो भएर रहेछ। अर्को के रहेछ त? उतामो दान्सुमो जेउजु दासी रहेछ। नाच्न पनि गाउन पनि सिपालु भएर चाहिँ उसलाई मन पर्दो रहेछ आमुरो नामिए भनेर बुझ्नुपर्ने रहेछ। ल यहाँनिर भर्नुपर्ने के रहेछ त? आमुरो नामिएको बारेमा भर्नुपर्ने थियो। आमुरो नामिएको बारेमा के के भनेको छ त यहाँनिर? यति मध्येमा कुन कुन भनेको थियो त? मलाई चाहिँ खाकोई लाग्छ भनेर भनेको थियो। अर्को एउटा कुरा, अर्को कुरा भनेको थियो यहाँनिर भनिरहेको छ मलाई खाकोई सी, मलाई यो सी कसरी लाग्छ, के लाग्छ, सबै हामीले ग्रामरको भिडियोमा लेखिसकेका छौँ, एक्सप्लेन गरिसकेका छौँ, त्यसलाई हेर्नु होला। र अथवा हुनुको साथै भन्ने लाग्छ। खाकोई भन्ने एउटा रहेछ यसको विशेषता। अर्को के रहेछ त? नाच्न पनि गाउन पनि सिपालु भन्ने चाहिँ यसको विशेषता रहेछ। भनेपछि हामीले हेरिदिउँ यतापट्टि गएर के रहेछ त? खाकोई एउटा रहेछ, अर्को छ नाच्न उतागा जेउजु, यहाँनिर एसी हुने भयो, अर्को हुने भयो नाच्न पनि गाउन पनि, यहाँनिर ई हुने भयो, खाकोई ए हुने भयो। त्यसपछि अर्को उतागा जेउजु गाउन सिपालु, अर्को छ दान्सुगा जेउजु नाच्न सिपालु, ए अनि त्यस पछाडि सी अनि अर्को हुने भयो ई। यति तिनवटा कुरा चाहिँ यहाँनिर भर्नु पर्यो। अब यसलाई तिनवटा कुरा त भरियो, त्यस पछाडि मन पर्नुको रिजन के होला त, अथवा के कारणले मन परायो त, त्यो कुरा पनि तलतिर गएर हेर्छौँ हामीले। अब सोधाने हो है भन्ने कुरा गरेको छ। आमुरो नामिए वा आजिया देवा तोत्तेमा युमै नान्देस्यो। आमुरो नामिए चाहिँ एसियामा एकदमै फेमस छन् नि, छिन् नि भन्ने कुरा गरिरहेको छ। वातासी वा तेरेबी दे मिते सुकिनी नारीमासिता। मैले चाहिँ टिभीमा देखेको थिएँ त्यही भएर मन पराएँ भनेपछि हामीले कहाँ देखेको रहेछ त्यो मान्छेले भन्ने कुरा बुझ्नु पर्यो। कहाँ देखेको रहेछ त यहाँनिर तेरेबी दे मिता भनेर लेख्नुपर्ने रहेछ। यहाँनिर गएर भर्नु होला, तेरेबी दे मिता लेख्नुपर्ने हुन्छ। यहाँनिर गएर तेरेबी दे मिता भनेर लेख्नुपर्ने हुन्छ। फेरि अर्को छ, अर्को बारेमा भन्छ, के भन्छ हेर्नु फेरि अर्को पनि। हे सोनन्दा माइकुसान वा दारेगा सुकिना खास्यो हिरो भनिरहेको छ। अब फेरि साइसानले कुरा गरिसकेको थियो, फेरि अब मासुदाले फेरि अर्को सोधिरहेको छ, ए त्यसो पो हो माइकुजी, तपाईँलाई चाहिँ कोही मनपर्ने गायक छन् भनेर सोधिरहेको छ। खास्यु ज्यानै देशकेदो बोकुवा मिफुने त सिरोगा सुकिदेश। मलाई चाहिँ गायक होइन, मलाई चाहिँ गायक मन पर्दैन, तर मलाई चाहिँ बोकु भनेको मेलले अथवा पुरुषहरूले युज गर्ने म भन्ने हुन्छ, बोकु भनेको नि म। बोकु वा मिफुने त सिरोगा सुकिदेश, मलाई चाहिँ मिफुने त सिरो भनेको राजेश हमाल भनेर बुझ्नु होला, मलाई चाहिँ राजेश हमाल मनपर्छ भनिरहेको छ। मासुदाले भन्छ ए मिफुने त सिरो सुगै ने भनिरहेको छ। ओहो तपाईँलाई मनपर्ने त राजेश हमाल पो हो है, एकदमै राम्रो है भनिरहेको छ। साइसानलाई थाहा भएन, फेरि सोध्छ सोरे दारे देशका त्यो चाहिँ को हो त, यसलाई थाहा छैन साईले। फेरि भन्छ अब माइकुले निहोन युमैना हायु देश, जापानको एकदमै फेमस हिरो हो नि, नायक हो नि भन्ने कुरा गरिरहेको छ। नेपालको राजेश हमाल एकदमै फेमस नायक हो। त्यस्तै मासुदाले भन्छ सोन्ना फुरै त यो कुसितैहरू नै, त्यस्तो पुरानो मान्छे कस्तो मजाले जान्नुभएको है, कस्तो मजाले चिन्नु भएको है, त्यतिको पुरानो मान्छे पनि तपाईँले मजाले चिन्नु हुँदो रहेछ है भन्ने कुरा गरिरहेको छ। माइकुले भन्छ हाई सुकिनी नाता के खाके वा, मलाई मन पर्नुको रिजन चाहिँ उसको मबाट उसलाई ऊबाट मैले लिने सकारात्मक प्रेरणाहरू चाहिँ निहोन एगा साइदे सिचिनिनो सामुराई तोयु एगा हो मिता कोतो देश रहेछ। यसले कहाँ देख्दा मन पराएको रहेछ राजेश हमाललाई भन्दाखेरि जापानिज फिल्म महोत्सव भएको रहेछ। निहोन एगा साई भनेको जापानिज फिल्म महोत्सव, सिचिनिनो सामुराई नाम गरेको एउटा सिचिनिनो सामुराई भनेको फिल्मको नाम, तोयु एगा हो भनेको एगाको खान्ची एकदमै धेरै इम्पोर्टेन्ट। त्यो नामको फिल्म हेर्दा मन मन पराएको थिएँ अथवा मैले त्यो फिल्म हेर्दा चाहिँ त्यसलाई राजेश हमाललाई देखेको थिएँ। एन्गिगा ज्यू जुदासी, यसलाई मनपर्ने के रहेछ राजेश हमालको एक्टिङ रहेछ। होन्तौनी खाको देश एकदमै प्यारो छ, एकदमै क्युट छ भन्ने कुरा गरिरहेको छ। भनेपछि उनीको के भयो त यहाँनिर मिफुने त सिरोको बारेमा के के हुने भयो त, यहाँनिर गएर के के मन पराएको रहेछ त्यसले, एकदमै खाकोइ छ भन्ने कुरा गरिरहेको थियो। भनेपछि यहाँनिर गएर डी लेख्नुपर्ने हुने रहेछ एउटा कुरा। अनि अर्को कुरा के थियो त एन्गिगा जेउजु भन्ने कुरा थियो, एक्टिङमा चाहिँ सिपालु छ भनिरहेको थियो। भनेपछि ए हुने रहेछ अनि अर्को डी हुने रहेछ, ए र डी हुने रहेछ। नहुने कुरा अथवा भर्न नमिल्ने कुरा चाहिँ यहाँनिर के रहेछ त हाम्रो यी यो बी चाहिँ खावाईको बारेमा चाहिँ कुरै आएको छैन, यो खावाई चाहिँ कहीँ पनि भर्न नमिल्ने रहेछ भनेर बुझ्नु पर्यो। भनेपछि यो लाइनमा टोटल्ली के हुने भयो त अब सर हेर्दाखेरि फर्स्टमा एक नम्बरमा थियो ए थियो, त्यस पछाडि सी थियो अनि ई थियो, तिनवटा कुरा थियो। फेरि दोस्रो नम्बर मिफुने त्यो सुरु अथवा राजेश हमालले चाहिँ के हुन्थ्यो त ए थियो खाकोई भन्ने थियो, त्यस पछाडि अर्को थियो हाम्रो डी भन्ने थियो। यति कुरा चाहिँ यसले मन पराएको थियो। अनि यसले चाहिँ के थियो तल गएर तेरेबी मिता भन्ने थियो यहाँनिर गएर। अब मिफुने त सिरो चाहिँ के थियो त यसले एगा ओ मिता भन्ने थियो। एगा कुन फिल्म हेरेको थियो त यसले भन्दाखेरि हाम्रो सिचिनिनो सामुराई भन्ने एगा हो मिता कोतो देश भन्ने कुरा गरेको थियो। भनेपछि यहाँनिर छ सिचिनिनो सामुराई एगा तोयु एगा हो मिता कोतो देश भनिरहेको छ। भनेपछि के गर्दा त्यसले त कहाँ देखेको रहेछ सबैभन्दा पहिला कहाँ देखेर मन पराएको रहेछ भने फिल्म हल फिल्म महोत्सव भएको रहेछ एउटा हो, त्यो फिल्म महोत्सवमा चाहिँ त्यसले देखेर मन पराएको रहेछ। भनेपछि एगा हो मिता भनेर लेख्नुपर्ने हुन्छ। सोनान्देशका, अब सोनान्देशका कस्तो ठाउँमा लाग्छ भने मैले भर्खर एक्सप्लेन गरेको थिएँ। कुनै पनि व्यक्तिलाई केही कुरा थाहा हुँदैन, थाहा नभएको अवस्थामा डब्लुएच क्वेसन प्रयोग गरिएको हुन्छ, जुन चाहिँ नाम अथवा सर्वनामको व्याख्या नगरिकन डब्लुएच क्वेसन प्रयोग गरिन्छ भने त्यसले अन्तिममा मलाई थाहा छ मैले बल्ल बुझेँ भन्नुपर्दा चाहिँ ए सोनान्देशका भनेको ए त्यसो पो हो र मलाई थाहा थिएन नि मैले बुझेँ भन्ने खालको भाइब दिन्छ। भनेपछि साइसानले डब्लुएच क्वेसन गरेर केही क्वेसन गरेको हुनुपर्छ। यहाँनिर छ, यहाँनिर सोरे धारे देशका भनिरहेको छ, त्यो चाहिँ को हो त भनिरहेको छ। भनेपछि यसलाई यो मिफुने त्यो सिरोको बारेमा केही पनि थाहा छैन भनेपछि यसले रहेछ को हो को हो चिनेन, कुनै पनि नाम मेन्सन गरेको छैन। यसले सोधेको कुरा यही थियो, यसले नै तल गएर कन्भर्सेसन हालिरहेको छ, सो नान्देशका हालिरहेको छ। यसरी चाहिँ सो नान्देशका लाग्ने रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। ल माथिको भर्नुपर्ने कुरा त्यति अहिले मैले भनेकै थिएँ, भर्ने कुरालाई भर्नुभयो होला। अनि फेरि यसलाई पनि लिसनिङ सुनेर अनि फेरि पनि सुनेको आधारमा सुन्नुपर्ने हुन्छ। यसलाई चाहिँ सुन्दै हेर्दै गर्दाखेरि अझ बेस्ट हुन्छ। यहाँ तल भएको खान्जीहरूलाई चाहिँ तपाईँले सबै कण्ठ गर्नुपर्ने हुन्छ, सबै मिनिङलाई कण्ठ गर्नुपर्ने हुन्छ। ल फेरि अर्को छ ओन्से किते नानेन कोतोबा खाकीमास्यो भनेको छ। त्यही खाता चुमोकमा हामीले भर्नुपर्ने कुराहरूलाई सर र भरिदिन्छौँ। यसलाई भर्ने भन्दा पनि म लिसनिङ सर बजाइदिन्छु, यसलाई चाहिँ ध्यान दिएर सुन्नु होला। यो लिसनिङ नम्बर यही थियो, 2 को 19 नम्बरको लिसनिङ रहेछ, ध्यान दिएर सुन्नु होला। यसलाई म बजाइहाल्छु।
私は安室奈美恵が好きです。
かっこいいし、歌もダンスも上手だし。テレビで見て好きになりました。
僕は三船敏郎が好きです。好きになったきっかけは、七人の侍という映画を見たことです。演技が上手だし、本当にかっこいいです。
है। ल, यति नै थियो। तलको यसलाई सर हेर्नु होला, यसलाई पढ्नु होला। यसलाई मैले स्क्रिप्ट गर्दै इम्पोर्टेन्ट छैन, त्यो भएको हुनाले गर्दाखेरि यसलाई मैले छोडिदिएँ। अब तलतिर छ हाम्रो इन्टरभ्यू किजी भन्ने रहेछ, 4 नम्बरको टपिक रहेछ। इन्टरभ्यू किजी भनेको के त भन्दाखेरि इन्टरभ्यूमा कस्ता खालको लेखहरू, यो किजी भनेको चाहिँ लेख भन्छ, यसलाई ठ्याक्कै पृष्ठ अथवा लेख भन्छ। इन्टरभ्यूको लागि के के लेख अथवा के के रचनाहरू छन्, के के कुरा सोधिन्छन्, कस्ता कुरा प्रिपेयर गर्नुपर्छ भन्ने खालको कसैलाई कसैले केही इन्टरभ्यू लिएको रहेछ, त्योसँग सम्बन्धित केही नाइयोहरू रहेछ भनेर बुझ्नुपर्ने रहेछ। अब क्यान्डो 8मा पुगेछ हामी। क्यान्डो 8मा पनि यो भएछ त्यो सबै यहाँभित्र भएको खान्जी जान्नै पर्यो। म यो नाइयोको खान्जी त एकदमै धेरै इम्पोर्टेन्ट, यसले त म्याक्सिमम् दोखाइ सेक्सनमा आउँछ यो नाइयो, यसलाई जान्नै पर्ने हुन्छ। यसमा फेरि त्यही भनिरहेको छ, हितो सेखाइ सुरु खान्तान इन्टरभ्यू किजी हो हेर्दै भनेको छ। मान्छेले परिचय गरिरहेका सजिलो किसिमको एउटा इन्टरभ्यूको किजी छ अरे। किजी भनेको लेखहरू, आफ्नो पृष्ठहरू छ अरे, हो त्यसलाई चाहिँ पढेर त्यहाँभित्र भएका विवरणहरू रिखाइ सुरु कोतोका देखिरू भनेको बुझ्न सक्नुहुन्छ भनिरहेको छ। नाइयो भनेको विवरण, टपिक, कन्टेन्ट भन्छ है त। इन्टरभ्यू किजी हो युमा स्यो रहेछ, एउटा इन्टरभ्यूको किजी रहेछ, त्यसलाई चाहिँ हामीले पढ्नुपर्ने रहेछ। कम्युनिटी सिनी केही सारेता जिनबुचु स्यो खाइनो किजी हो यन्दैमास रहेछ। हामीले यो मैले भनिहालेँ, बारम्बार भनिरहेको छु, कुनै पनि लिसनिङ आओस् अथवा रिडिङको सेक्सन आओस्, जुनसुकै आए पनि यो प्ले बटन एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। यो तलको के को सम्बन्धित किजी हो भन्ने कुरा चाहिँ यसले एक्सप्लेन गराउँछ। यसलाई चाहिँ हामीले लोकल ल्याङ्ग्वेजमा पनि, जापानिजमा पनि, आफ्नो लोकल ल्याङ्ग्वेज इङ्ग्लिसमा भयो अथवा नेपालीमा भयो, तपाईँलाई कुन सजिलो लाग्छ त्यसमा चाहिँ ट्रान्सलेट गरेर पनि जिएफटीमा चाहिँ प्रिपेयर गर्न सकिन्छ अथवा एक्जाम दिँदा दिँदै पनि ट्रान्सलेट गरेर पढ्न चाहिँ सकिन्छ। यसले भनिरहेको छ कम्युनिटी सी भनेको सामुदायिक पत्रिका भनेको, सामुदायिक पत्रिका भनेको हामीले जानिहालिन्छ हो। त्यो सामुदायिक पत्रिकामा चाहिँ केही साइज सारेता भनेको यो सीमासको सारेमास हुन्छ। हामीले सात लेसनमा गएर उकेमी केही भनेर पढ्नुपर्ने हुन्छ। यो चाहिँ इन्छ अथवा इयो भन्ने खालको क्रिया लाग्छ, ग्रामरमा पढ्नुपर्ने हुन्छ। यो उकेमीमा चाहिँ के हुन्छ त, इन्छ अथवा इयो भन्ने हुन्छ। अब यसको ट्रान्सलेट कसरी गर्ने भने सामुदायिक पत्रिकामा पोस्ट गरिएका जिनबुचु सेउखाई भनेको व्यक्तिसँग सम्बन्धित परिचय गरिएका केही लेखहरू छन्, रचनाहरू छन्, पृष्ठहरू छन्, त्यसलाई चाहिँ पढिरहेको रहेछ हामीले। अब पढ्नुपर्ने रहेछ के के कुरा रहेछ, इन्टरभ्यूको किजी पढ्नुपर्ने रहेछ। यतिमा छ मौसानी चुइते चुकिन सुचुमुन्नी कोताइमा स्यो रहेछ। मौसानको बारेमा तल दिएका जे जे प्रश्नहरू छन् त्यो प्रश्नको एन्सर चाहिँ दिउँ भन्ने कुरा गरिरहेको छ। मौसानले के के प्रश्न सोध्छ यहाँ तल छन् अरे, केही कुरा छन् हो, त्यो कुराको चाहिँ एन्सर यो के के क्वेसन सोधेछ यसको क्वेसन चाहिँ हामीले एन्सर दिन सक्नुपर्ने रहेछ। एक्जाममा आउने क्वेसन पनि यही भयो, यो रिडिङमा आयो भने। जस्तै यतिमा छ सिसिनमा दोको देश कहाँ भनेको छ, त्यसको स्थानीय घर चाहिँ कहाँ हो त, त्यो जन्मेको ठाउँ चाहिँ कहाँ हो त भन्ने कुरा गरिरहेको छ। निवानमा छ निहोनी चुकी मासिताका जापान चाहिँ कहिले आउनुभएको थियो अथवा जापान कहिले आएको थियो। निहोन्दे नान्यो सीमा तेमासका जापानमा के गरिरहेको छ भन्ने खालको रहेछ। अब यो चाहिँ हाम्रो तिनवटा एन्सर चाहिँ यहाँ तल पढेको आधारमा हामीले मिलाउनु पर्ने हुन्छ। ल हाम्रो यहाँनिर छ मौ मौ आउन सान भन्दाको छ, यहाँनिर एउटा केटी रहेछ क्यारे, यसो हेर्दाखेरि केटी जस्तो देखिन्छ। यसको चाहिँ इन्टरभ्यू लिइरहेको छ, कसैले लिएको छ क्यारे, इन्टरभ्यू दिने व्यक्ति चाहिँ यो रहेछ भनेर बुझ्नुपर्ने रहेछ। फर्स्टमा भन्छ माजु हाजिमिनी खान्ताने जीको सुखाइ ओनेगाइसिमास भनेको छ। सबभन्दा पहिला सुरुमा चाहिँ माजु भनेको सबैभन्दा पहिला, एट फर्स्ट भन्छ, सबभन्दा पहिला सुरुमा सबभन्दा पहिला चाहिँ सजिलोसँग आफ्नो परिचय दिनुहोस् भनेको छ। अब इन्टरभ्यू दिने व्यक्तिले जुन मौ मौ तो आउन भनेको छ, यसले चाहिँ आफ्नो केही इन्ट्रोडक्सनहरू आफ्नो परिचयहरू चाहिँ दिन्छ। म्यानमार यानगोन खारा किता मौ मौ आउन तो मौसीमास, म्यानमारको यानगोनबाट आएको मौ मौ आउन हो, मेरो नाम चाहिँ मौ मौ आउन हुन्छ भनेर भनिरहेको छ। भनेको के रहेछ त, यसको घर चाहिँ म्यानमार रहेछ, म्यानमारको यानगोन भन्ने ठाउँबाट आएको रहेछ। मौ मौ आउन भन्ने चाहिँ यसको नाम रहेछ। तो मौसीमास भनेको भन्छन् मलाई भनेर भन्नुहोस् भन्ने खालको लाग्छ है त। सेन्गेचु निहोन्नी किताब बाकारी देश अरू ग्रामर रुल हामीले पढिसकेको छ। भित्ता बाकारीको अर्थ के लाग्छ, कस्तो लाग्छ भन्ने कुरा हामीलाई थाहा छ। खाइगोनो सिगोतो सितेमास केयर गिभरसँग सम्बन्धित हेरचाहसँग सम्बन्धित काम चाहिँ गरिरहेको छु भनेको छ। यानगोन वा दोनातोकुरो देशका, यानगोन चाहिँ कस्तो खालको ठाउँ हो। म्यानमार इचिबान ओ कि माची देश, म्यानमारको सबभन्दा ठुलो सहर हो। प्यागोदा स्वेदागोन प्यागोदा तोयु किनिरुनो प्यागोदागा युमै देश। स्वेदागन भनेको एउटा कस्तो हुन्छ भने यो चाहिँ प्यागोडा अथवा स्वेदागन भनेर तपाईँहरूले पहिला पहिला पनि पढ्नु भएको थियो होला। यस्तो एउटा मन्दिरहरू हुन्छन्, जस्तो यहाँनिर एउटा मन्दिर बनाएँ मैले, यहाँ मन्दिरहरू हुन्छन्, यस्तो किसिमको मन्दिरहरूलाई चाहिँ हामीले भन्छौँ प्यागोडा भन्छौँ।
प्यागोडा शैलीको मन्दिरहरू भन्छ। यो चाहिँ हाम्रो भक्तपुरतिर हुन्छन् श्वेतागोनहरू, प्यागोडा शैलीहरू, यो हामीले पढिरहेको हुन्छौँ, सुनिरहेको हुन्छ। यस्तोलाई चाहिँ हामीले मन्दिर भन्छ क्या, श्वेतागोन अथवा प्यागोडा शैलीका मन्दिरहरू भन्छ। प्यागोडा भनेको चाहिँ गुम्बा शैली भन्ने हुन्छ, जस्तो हाम्रो बौद्ध हुन्छ नि, बौद्धनाथ स्तूप हो, त्यो बौद्धनाथ जस्तोलाई चाहिँ प्यागोडा भन्छ। भनेको चाहिँ श्वेतागोन भनेको श्वेतागोन भयो, प्यागोडा भनेको प्यागोडा नै भयो। यो चाहिँ शैली भयो, कुनै पनि मन्दिरको आकारहरू संरचना हुने चाहिँ शैली भन्छ यिनीहरूलाई। तयो किनिहरू भनेको त्यो नामको प्यागोडा अथवा यो श्वेतागोन अथवा प्यागोडा नामका पहेँला पहेँला सुनौला रङ, किनिरो भनेको सुनौलो भनेको है त, सुनौलो रङका प्यागोडाका युमै देश त्यसको लागि चाहिँ एकदमै फेमस छ। फुरुई माची देशकेदो साइकिन ताखाइ बिरुवा फुएतैमास, पुरानो सहर हो तर आजभोलि चाहिँ अग्ला अग्ला बिल्डिङहरू पनि बढिरहेका छन् भनिरहेको छ। फेरि क्वेसन सोध्छ, निहोन वा दौ देशका जापान चाहिँ कस्तो छ, कस्तो लाग्छ तपाईँलाई जापान भनेर सोधिरहेको छ। तामेमोनोगा तोतेमो ओइसी देश, खानेकुरा चाहिँ एकदमै धेरै मिठो छ भन्ने कुरा गरिरहेको छ। फेरि अर्को क्वेसन सोध्छ, निहोन किते ओदोरिताको तो गारीमासका, जापान आएर छक्क परेका कुराहरू छन्, छक्क परेका आश्चर्यचकित लागेका केही कुराहरू छन् भनेर सोधिरहेको छ। माचुगायोरू तोतेमो आखारुकुते बिक्कुरी सिमासिता, मलाई चाहिँ सहर चाहिँ राति पनि एकदमै धेरै उज्यालो, आखारुकुते भनेको उज्यालो हुनुको साथै अथवा उज्यालो भएर भनेको, राति चाहिँ सहर चाहिँ राति पनि उज्यालो भएर म त आश्चर्यचकित नै भएँ नि, छक्कै परेँ नि भन्नुपर्दा बिक्कुरी सिमासिता भन्छ। यसलाई बुझ्नु होला। अर्को छ फेरि क्वेसन सोध्छ, निहोनको वा दोको दे बेन्क्यो सिमासिताको जापानिज भाषा चाहिँ कहाँ अध्ययन गर्नुभएको थियो त भनिरहेको छ। निहोन्ने कुरोमा आयो नि यानगोन्दे चिनेन बेन्क्यो सिमासिता इमावा सिउनि नेखाइको कुसाई क्योरिनो कुरासुदे बेन्क्यो सितै मास भनिरहेको छ। म जापानिज भाषा जापान आउनु अगाडि यानगोनमा एक वर्ष अध्ययन गरेको थिएँ। अहिले चाहिँ हप्तामा दुईचोटि अन्तर्राष्ट्रिय आदान प्रदान सङ्घ अथवा अन्तर्राष्ट्रिय सङ्घ भन्छ, अन्तर्राष्ट्रिय आदान प्रदान सङ्घमा चाहिँ अन्तर्राष्ट्रिय आदान प्रदान सङ्घको एउटा क्लासमा चाहिँ अध्ययन गरिरहेको छु भनिरहेको छ। सुकिना कोतो वा नान्देशका तपाईँलाई मनपर्ने कुरा चाहिँ के हो भनेर सोधिरहेको छ। आरुको कोतो देश, मेरो हिँड्ने कुरा चाहिँ मलाई मनपर्छ। सिजनका दाइसुकी दे म्यानमा देवा तोकी दोकी तोमोदाची तो क्याम्पो सितारी हाइकिङगो सितारी सिमासिता, मेरो हब्बी चाहिँ हिँड्ने हो, मलाई चाहिँ हिँड्न मनपर्छ। सिजन मनपर्ने भएकाले, प्रकृति मनपर्ने भएकाले म्यानमारमा म कहिलेकाहीँ साथीहरूसँग क्याम्प गर्ने भनेको क्याम्पमा जाने, क्याम्प गर्ने अथवा हाइकिङ गर्ने काम चाहिँ गरेको थिएँ भनेर भनिरहेको छ। फेरि अर्कोले क्वेसन सोध्छ, निहोन्देवा दोन्ना कोतो सिताई देशका जापानमा चाहिँ कस्ता कुरा चाहिँ तपाईँ गर्न चाहनुहुन्छ त अब भनेर सोधिरहेको छ। माझ सिकोतो हायको बेताई देश, सबभन्दा पहिला चाहिँ म काम सबैभन्दा छिटो चाहिँ सम्झिन चाहन्छु अथवा सिक्न चाहन्छु। सुरेखा र ताकुसान तोमोदाची हो चुकुरेता देश, त्यसपछि म सबैभन्दा धेरै साथीहरू बनाउन चाहन्छु, जापानी साथीहरू भयो अथवा बाहिर आउट अफ कन्ट्री बाहिरका देशका साथीहरू भए हो, त्यस्ता साथी चाहिँ म धेरै बनाउन चाहन्छु। यासुमिनो हिवा इरोना तोकोरो इते निहोन्नो कोतो श्रीताई देश, बिदाको दिन चाहिँ विभिन्न ठाउँमा गएर जापानसँग सम्बन्धित अथवा जापानका कुराहरू चाहिँ जान्न चाहन्छु। देकिरेबा फुजिसानी नोबेते मिता देश, सकेसम्म फुजिसानमा चाहिँ चढी हेर्न चाहन्छु भन्ने कुरा गरिरहेको छ। अब फेरि तलतिर इन्टरभ्यू दिने व्यक्तिले भन्छ, आखारुकुते गेन्किना मौसान कोरेखारा म गाम्बाते कुदसै, तपाईँ त कस्तो हँसिलो उज्यालो अनुहार परेको हुँदो रहेछ नि, अथवा तपाईँ चाहिँ कस्तो हँसिलो अनुहारको हुँदो रहेछ। आखारुकुते भनेको उज्यालो, किच्च दाँत किच्च गर्ने दाँत देखाइरहने मान्छे भनेको, आखारुकुते भनेको उज्यालो, गेन्की भनेको हेल्दी, कस्तो उज्यालो हँसिलो खालको मान्छे हुनुहुँदो रहेछ नि तपाईँ त, मौसान नाम गरेको तपाईँ त। अब पनि यसभन्दा पछिल्ला दिन पनि तपाईँ अझै बढी मेहनत गर्दै जानुहोला, अझै बढी सक्सेस हुँदै जानुहोला भन्ने कुरा गरिरहेको छ। यसरी चाहिँ हाम्रो किजी चाहिँ सकिन्छ इन्टरभ्यूको। यसरी चाहिँ इन्टरभ्यूको किजी दिने रहेछ। अब माथि क्वेसन सोधिरहेको थियो, शिक्षण वा दोको देशका भनेर सोधिरहेको थियो, भनेपछि शिक्षण चाहिँ कहाँ रहेछ त यसको हामीले जान्नुपर्ने हुन्छ। अघि हामीले पढेको आधारमा सोधिरहेको थियो, यहाँ आफ्नो जिको सुखाइदिए भन्ने कुरा गरिरहेको थियो, भनेपछि हाम्रो शिक्षण कहाँ छ त यसको, यहाँनिर छ है। यसलाई बुझ्नुपर्छ कहाँनिर रहेछ त, म्यानमार यानगोन भन्ने चाहिँ यसको शिक्षण रहेछ। यो ठाउँबाट आएको भन्दाखेरि चाहिँ म खारा किमासिता कुन ठाउँबाट आएको त, म्यानमार यानगोन रहेछ। अथवा म नेपाल हुनु शङ्खुवासभा भने जस्तो, म नेपाल हुनु शङ्खुवासभा तयु खारा किमासिता भने जस्तो, म चाहिँ नेपालको शङ्खुवासभाबाट भने जस्तो, जस्तो तपाईँहरू नेपाल हुनु पोखरा तयु खारा किमासिता यसरी भन्नुहुन्छ नि, हो त्यस्तै यो चाहिँ म्यानमार यानगोन भन्ने सहरबाट आएको रहेछ। एउटा कुरा बुझ्नु पर्यो। अर्को दोस्रो नम्बरमा थियो निहोन्नेचु किमासिताका जापानमा चाहिँ कहिले आएको थियो भन्ने कुरा गरेको थियो। जापानमा कहिले आएको थियो त, सेनगेचु निहोन्ने किताब बाकारी देश भनिरहेको छ, भनेपछि कहिले आएको रहेछ त, अघिल्लो महिना मात्रै आएको रहेछ। यो अघिल्लो महिना चाहिँ म आएको भर्खरै हो भन्ने कुरा गरिरहेको छ, भनेपछि अघिल्लो महिना चाहिँ यो आएको रहेछ भनेर बुझ्नु पर्यो। यही एक्जाममा क्वेसन चाहिँ यही लेख्नु होला, एन्सर चाहिँ लेख्नु पर्यो। सेनगेचु निहोन्ने किताब बाकारी देश भनिरहेको छ, एन्सर नै यही भयो। ल कहिले आएको रहेछ त, सेनगेचु आएको रहेछ अथवा अघिल्लो महिना आएको रहेछ भनेर बुझ्नुपर्ने रहेछ। अर्को छ निहोन दे नानी सितेमासका, जापानमा चाहिँ के गरिरहेको छ भनेर जापानमा के गरिरहेको छ त? खाइगो न सिगोतो सितेमास, म चाहिँ हेरचाहसँग सम्बन्धित काम अथवा केयर गिभरको काम चाहिँ गरिरहेको छु भनिरहेको छ। यसरी चाहिँ तिनवटा क्वेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट, यसलाई चाहिँ जान्नु होला। अर्को बाँकी जान्नुपर्ने कुरा यहाँनिर छन्। इन्टरभ्यू भने दो कोता यते मास्का भनेको छ। इन्टरभ्यूको जुन प्रश्न सोधेको थियो, जस्तो हाम्रो यहाँ प्रश्न सोधिरहेको थियो निहोन वा दो देशका निहोन निकिते उद्रैता कोतो गारिमासका, यस्ता खालको क्वेसन सोधेको थियो। यसको एन्सर चाहिँ यहाँ तल भर्नुपर्ने रहेछ। जस्तो एक इच्चीमा छ यानगोन वा दोना तोक्रो देशका भनेको छ। यानगोन चाहिँ कस्तो खालको सहर त भनेको सोधिरहेको छ। यानगोन चाहिँ कस्तो खालको सहर थियो त? म्यानमार दे इचिबान यहाँ भनेको छ। यहाँ कहाँनिर छ भन्दाखेरि खोज्नुपर्छ हामीले। अब म्यानमार दे इचिबान ओ कि माची देश हो, यहाँनिर भर्नुपर्ने रहेछ हामीले। इचिबान ओ कि भन्ने ठाउँमा इचिबान त्यही थियो, हामीले भर्नुपर्ने के थियो त? ओ कि भनेर भर्नुपर्ने थियो। भनेपछि त्यसलाई भर्दाखेरि हाम्रो तल गएर कम्प्लिट हुने रहेछ। यहाँनिर भएको म्यानमार दे इचिबान ओ कि माची देश भनेर थियो। अनि फेरि दोस्रो नम्बरमा थियो किन इरोनो प्यागोदागा युमै देश, यो किनिरोनोको अथवा सुनौलो रङको प्यागोडा शैलीका मन्दिरहरू अथवा भवनहरूको लागि चाहिँ एकदमै धेरै फेमस छ भन्ने कुरा गरिरहेको थियो। तेस्रो नम्बरमा छ फुरुई माची देशकेदो, पुरानो सहर हो, यहाँ फुरुई हाल्नुपर्छ। फुरुई माची देशकेदो साइकिन ताखाई बिरुगा फुएते मास भन्ने खालको थियो। भनेको त पुराना बिल्डिङहरू चाहिँ छन्, तर आजभोलि चाहिँ अग्ला अग्ला अथवा ठुला ठुला बिल्डिङ पनि बढिरहेका छन्। फुएते मास भनेको बढ्नु, बढिरहेका छन् भन्ने लाग्छ। यसरी चाहिँ माथि हेर्दै जुन जुन कुरा छ सबै कुरा छ, यसमा दिमाग लाउनु पर्ने केही कुरा छैन। माथि भएका कुराहरू हेर्दै खाली ठाउँ भर्दै गर्नु होला। यो सबै कुरा भर्न सकिन्छ सजिलो गरी, इजी गरी। भर्न सकिएन भने कमेन्टमा भन्नु होला, म कमेन्टमा पनि तपाईँहरूलाई सिकाउने छु है त। ल अर्को यो लेसनको सबैभन्दा धेरै इम्पोर्टेन्ट जुन हाम्रो अहिलेको किजी पढियो, त्यो किजीमा सबैभन्दा धेरै एक्जाममा आउने क्वेसन भनेको यो क्वेसन। यसलाई चाहिँ एकदमै धेरै बुझ्नुपर्ने हुन्छ, एकदमै धेरै याद गर्नुपर्ने हुन्छ। क्वेसन सोधिरहेको छ साइको न तोकोरो योमा सि भनेको छ, अन्तिमको कुरालाई पढौँ भनिरहेको छ। योभन्दा पनि क्वेसन सोध्ने भनेको यो तल छ। इन्टरभ्यू सिता हितोवा, जुन व्यक्तिले इन्टरभ्यू दिइरहेको छ, इन्टरभ्यू दिने व्यक्ति को थियो त? मौ भन्ने व्यक्ति थियो। हो, त्यो व्यक्तिले इन्टरभ्यू दिइरहेको छ, त्यसले व्यक्तिले चाहिँ मौसान नो कोतो हो दोना हितो दातो होमासका भनेको छ। मौसान चाहिँ कस्तो खालको व्यक्ति हो जस्तो सोचिरहेको छ अरे। जस्तो यहाँ हाम्रो इन्टरभ्यू दिने व्यक्ति छ एउटा, यहाँनिर कुनै पनि एउटा नाम गरेको यहाँनिर व्यक्ति छ, हो त्यो व्यक्तिले चाहिँ मौसानलाई इन्टरभ्यू लिइरहेको छ। अनि यसको विचारमा चाहिँ मौसान कस्तो खालको व्यक्ति हो भनिरहेको छ। भनेपछि मौसानको विचारमा चाहिँ मौसानको बारेमा चाहिँ यो इन्टरभ्यू लिने व्यक्तिले के सोच्यो त? यो राम्रो खालको मान्छे हो, नराम्रो खालको मान्छे हो, भाषा लेभल भएको मान्छे हो अथवा बोल्न नजान्ने मान्छे हो, के सोच्यो त भन्ने कुरा चाहिँ हाम्रो यहाँनिर क्वेसन चाहिँ एक्जाममा आउँछ। यो क्वेसनले चाहिँ बुझ्नु होला। यो क्वेसनको एन्सर चाहिँ यहाँनिर छ। यसले अन्तिममा के भनेको थियो भने यो क्वेसनको एन्सर चाहिँ यहाँनिर छ, यसलाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ। आखारुकुते गेन्किना मौसान, सबै क्वेसनहरू सोध्दै थियो, यसरी सोधेको क्वेसनलाई रेड लगाएको छ अनि सोधिएको क्वेसनको एन्सर दिँदाखेरि चाहिँ कालो लगाएको छ, यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। अब सोधिएको व्यक्ति, जुन व्यक्तिले क्वेसन सोधेको थियो त्यसले चाहिँ रातोले भन्ने भयो। भनेपछि यतिमा हामीले हेर्नुपर्ने रहेछ। यहाँनिर भनिरहेको छ आखारुकुते गेन्किना मौसान भनिरहेको छ भनेको के त उज्यालो, कस्तो हँसिलो अनुहार भएको गेन्किसान, अब पनि मेहनत गर्नुलाई बाँकी दिन पनि तपाईँको शुभ रहोस् भन्ने खालको कुरा गरिरहेको छ। यसरी बुझ्नु पर्यो। अब इन्टरभ्यू लिइरहने मान्छेले चाहिँ मौसान चाहिँ कस्तो खालको मान्छे हो भनेर सोच्छु भन्दाखेरि आखारुकुते गेन्किना हितो भनेर लेख्नुपर्ने रहेछ। के कस्तो खालको मान्छे सोच्छु त? आखारुकुते गेन्किना मौसान भनेको ठाउँमा हितो भनेर लेखिदिनु होला, त्यो चाहिँ तलको एन्सर हुन्छ। यसलाई चाहिँ बुझ्नुपर्ने रहेछ। यसरी चाहिँ हामीले यो लेसनको इम्पोर्टेन्ट जुन हाम्रो क्वेसन थियो एक्जाममा आउने, त्यो क्वेसन चाहिँ हामीले बुझ्न सकिन्छ। अब ताइसेतुना कोतोबा भनिरहेको छ। यो ताइसेतुना कोतोबा भएको कुराहरूलाई चाहिँ सर तपाईँले सार्नुपर्ने हुन्छ। जुन जुन कुराहरू छ यो देखिरेबा जुन माथि हाम्रो लेसन आइहालेछ एउटा यहाँनिर, यो कन्भर्सेसनमा म्याक्सिमम आउने क्वेसन मध्येमा एउटा पर्छ। देखिरेबा भनेको त सकेसम्म अथवा सम्भव भएसम्म भन्ने हुन्छ। यो कन्भर्सेसनमा आउँछ, एकदमै धेरै इम्पोर्टेन्ट। यहाँ देखिरेबा कसरी लागिरहेको छ भन्ने कुरालाई बुझ्नु होला। अनि यहाँ अब तल भएको कुराहरू सबै पढ्नुपर्ने हुन्छ। ल, अब तल यो कन्भर्सेसनका म क्वेसनहरूलाई सर अन्डरलाइन लगाइदिन्छु, यसलाई चाहिँ तपाईँहरूले सार्नुपर्ने हुन्छ अनि यो कसरी लागिरहेको छ त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो यहाँ सौदेश लागिरहेको छ, हो त्यो कस्तो ठाउँमा सौदेश लाग्छ भन्ने कुरा चाहिँ तपाईँले रुलहरू बुझ्नुपर्ने हुन्छ। त्यो रुलहरू चाहिँ अर्को भिडियोमा भन्दै जानेछु। जस्ट यहाँ सौदेश लाग्छ, यो कन्भर्सेसनमा आउने क्वेसन हो, यसलाई चाहिँ बुझिराख्नु होला कसरी लागिरहेको छ भनेर आफै बुझ्दै गर्नु होला। यसमा चाहिँ अर्को भिडियोमा चाहिँ म एक्सप्लेन पनि गरिदिनेछु यो अन्तिममा आउने यो कन्भर्सेसनका रुलहरू कसरी लाग्छ के लाग्छ भने अर्को भिडियोमा एक्सप्लेन गरिदिन्छु। यो भिडियोमा चाहिँ जस्ट तपाईँले कसरी लाग्ने रहेछ भन्ने कुरा हेर्दै मात्रै गर्नु होला। अर्को थियो हाम्रो मोस्ट इम्पोर्टेन्ट आजको लेसनको सबैभन्दा धेरै इम्पोर्टेन्ट सौना नेस्का भन्ने थियो। यो सौना कसरी लाग्छ के लाग्छ भन्ने कुरा पनि मैले एक्सप्लेन गरिदिएको थियो अघि लेसनमा पनि। अझ बाँकी यहाँ कसरी लागिरहेको छ, जस्तो हाम्रो यहाँ डब्लुएच क्वेसन सोधिरहेको छ, डब्लुएच क्वेसन सोध्यो भने तल आउने कुरा कसरी लाग्छ के लाग्छ भन्ने कुरा ए भन्ने व्यक्तिले कुरा गरेको थियो, यहाँ पनि ए भन्ने व्यक्तिले आफ्नो एक्सप्रेसन व्यक्त गरिरहेको छ। यो कसरी लाग्छ के लाग्छ भन्ने अघि पनि एक्सप्लेन गरेको छ, यो पनि कन्भर्सेसनमा आउँछ, यसलाई पनि बुझ्नु होला।
यो पनि यहाँ लागिरहेको छ, यो कसरी लागिरहेको छ यसलाई पनि जान्नुपर्ने हुन्छ। सौदेशका, सौदेश, सौदेशका, सौनादेशका, यसलाई पनि जान्नुपर्ने हुन्छ। अर्को छ तोइ त्यही मासिता, यो पनि कन्भर्सेसनमा आउँछ, यसलाई पनि अन्डरलाइन लाएर टक्क यसरी अन्डरलाइन आउने कन्भर्सेसनमा आउँछ है। कसरी आउँछ यसको रुलहरू चाहिँ पछि पढ्दै जाँदा थाहा भइहाल्छ। अहिले चाहिँ यसरी कसरी लाग्ने रहेछ यो चाहिँ सबै कुराहरू चाहिँ घरमा पढेर बस्नु पर्यो। यो चाहिँ यसरी लाग्यो भने यसलाई चाहिँ यसरी भन्छु भनेर भन्नुपर्ने हुन्छ। रुलहरू हामी लेख्दै गइन्छ, लेख्दै गएपछि बिस्तारै बुझ्दै गइन्छ। अब खान्जी छ, यो लेसनको अन्तिममा खान्जी पढ्छौँ हामीले। खान्जी छ, यहाँनिर भएको खान्जीको मिनिङ सबै मैले मिनिङको भिडियो राख्दाखेरि नै तपाईँले मिनिङ पढिसक्नु भएको छ। त्यो भएको हुनाले गर्दाखेरि खान्जी सबै मिनिङमा आउँछ। अब जान्नुपर्ने जुन खान्जी हाम्रो खान्जी चिन्ने आउँछ, नाकुको खान्जी आउँछ, एकदमै एउटा चिन्ने खान्जी आउँछ। अर्को स्यासिनको खान्जी चिन्ने आउँछ, अर्को आखारुईको खान्जी चिन्ने आउँछ। जेएफटी एक्जाममा आउने तिनवटा खान्जी मध्येमा यो तिनवटा खान्जी चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट। यो अब प्रत्येक सेक्सनमा प्रत्येक लेसनमा विभिन्न किसिमका खान्जीहरू हुन्छन्। हाम्रो यो इरोदोरी 1 र 2 गर्दै 360वटा खान्जीहरू पढ्नुपर्ने हुन्छ। N5मा पनि खान्जीहरू पढेका छन्, N5को खान्जीहरू पनि जोड्नुपर्ने हुन्छ। त्यो सबै खान्जीहरू मध्येमा पनि यो तिनवटा खान्जी एकदमै धेरै इम्पोर्टेन्ट। स्यासिनको खान्जीलाई याद गर्नु पर्यो, जसरी भए जान्नै पर्छ। आखारुईको खान्जी एकदमै धेरै जान्नु पर्यो, नाकुको खान्जी एकदमै धेरै जान्नु पर्यो। यति तिनवटा खान्जी चाहिँ एक्जाममा आउन सक्छन्। एक्जाममा आयो भने कसरी आउँछ भन्ने कुरा पनि यही तल छ। यहाँ नाकी मास कसरी लागिरहेको छ, यही क्वेसन आउने भयो, यसरी नै अन्डरलाइन लगाइदिन्छ। त्यसपछि अर्को स्यासिन कसरी आउँछ यो पनि थाहा छ हामीलाई, यसरी नै आउने भयो। यसरी चाहिँ हामीले खान्जी कसरी आउँछ भन्ने कुरा चाहिँ यहाँ पढेर जान्नुपर्ने हुन्छ। यहाँ पनि यहाँ दिइरहेको छ यो आखारुईको खान्जी, आखारुईको खान्जी कसरी लाग्ने रहेछ भन्ने कुरा पनि सेन्टेन्स नै यहाँ दिइरहेको छ। यो सेन्टेन्सलाई नै कण्ठ गर्नुपर्ने हुन्छ। यति गर्दै आजको समग्र हाम्रो दुई लेसनको एक्सप्लेन गरिएको भिडियो चाहिँ सकिएको छ। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो, अनि अरू साथीहरूलाई पनि सेयर गरिदिनु पर्यो। जसले जेएफटी प्रिपेयर गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सजिलो गरी ल्याङ्ग्वेज सिक्नलाई अथवा जेएफटी एक्जाम पास गर्न सजिलो हुने उद्देश्यले हामीले भिडियो क्रिएट गरेका हौँ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँले बढी सक्दो जति सक्दो सेयर गरिदिनु होला। साथै तपाईँहरूलाई कस्तो लाग्छ भिडियो, कस्तो बनाउँदा ठिक होला, अथवा तपाईँले कस्तो कस्तो भिडियो चाहिँ चाहनुहुन्छ, कुन कुन लेसनको भिडियोहरू चाहनुहुन्छ, त्यसको चाहिँ तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ। कमेन्ट गरेको आधारमा चाहिँ हामीले कमेन्ट हेरेर त्यही अनुसारको भिडियो बनाउने छु। त्यति भन्दै अर्को भिडियोमा हामी चाँडै नै भेटिनेछ। आजलाई चाहिँ यति नै।